पाएर आइदिनु भएको चाहिँ छ नवीन अभिलाषी सर। उहाँ खास गरी पेसाको हिसाबले पत्रकारिता भए पनि त्योभन्दा धेरै उहाँ साहित्यकार हो। मेरो नजरमा उहाँको कविताहरू यति दमदार हुन्छन्, म उहाँको कविता पढ्यो भने जीवनलाई साँच्चै एउटा नयाँ उचाइबाट त्यस्तो एउटा फिलिङ्स आउँछ। त्यस्तो खालको चाहिँ कविताहरू उहाँले लेख्नुहुन्छ र उहाँलाई म आफ्नो प्रस्तुतिको लागि मञ्चमा अनुरोध गर्दछु।
मसँग बोल्नुपर्ने कुराहरू खासै केही पनि छैन। म केही कविताहरू सुनाउँछु भनेको छु। सरले भने जस्तै केही वर्षदेखि म कविता लेख्दै आएको छु र मेरो मेन बाटो मेरो वे भनेकै कविता हो। पत्रकारिता चाहिँ त्यो रिसोर्सहरू होइन, त्यो स्रोतहरू पत्ता लगाउने मात्रै हो पत्रकारिता। र खास गरी म चाहिँ कविता चाहिँ बढी लेख्छु। लेख्लाई मैले योभन्दा अगाडि अन्य विधाहरूमा पनि कथाहरू पनि लेखेँ। कथाहरूमा त्यति राम्रो गर्न नसकेपछि कविताले नै मलाई बढी छोयो र यो कविता सँगसँगै जीवन र खुसीको बारेमा पनि बोल्ने भन्ने कुरा गर्नुभएको छ सरले। केही कुराहरू म सेयर गर्न चाहन्छु। संसारमा धेरै प्राणीहरू छन्, ती प्राणीहरूमध्ये हाँस्न सक्ने प्राणी भनेको एकमात्र मान्छे नै हो नि, होइन? मान्छेभन्दा अर्को कुनै पनि प्राणी आवाज निकालेर त्यो खुसीलाई व्यक्त गर्न सक्ने अर्को प्राणी चाहिँ छ जस्तो चाहिँ लाग्दैन। दिमागहरू युज गर्ने अन्य प्राणीहरू पनि छन्, होइन? व्हेल माछाहरू पनि छ भनिन्छ, उसलाई पनि ल्याइएको छ पछाडि। तर खुसी भन्ने कुरा, व्यक्त गर्ने भन्ने कुरा त्यो मान्छेसँग मात्रै छ। तर लाग्छ कि पछिल्लो समयमा हामीले त्यो खुसी व्यक्त गर्नै सकेका छैनौँ। जस्ता घोराइमा बसेर हेर्दाखेरि हामीले घोरधौलाको पहाड नै सबैभन्दा अग्लो पहाड हो भन्ने सम्झिन्छौँ, तर त्यो पहाडको टुप्पामा पुगिसकेपछि हामीले अरू पहाडहरू कति देख्छौँ। पहाडहरू जीवन भने यही रहेछ। एउटा सफलतामा पुग्छौँ हामी, एउटा कुरामा सक्सेस हुन्छौँ। त्यो सक्सेसमा त्यो ठाउँमा पुगिसकेपछि यति धेरै बाटाहरू, यति धेरै सक्सेस हुने ठाउँ देखिँदो रहेछ, यति धेरै अप्सनहरू देखिँदो रहेछ कि हामी सक्सेस हुन बाँकी कति धेरै कुराहरू रहेछन्, होइन? दुर्गालाल सरले पत्रकारितामा अत्यन्तै राम्रो गरिरहनु भएको छ। अर्जुन सरको कुरा सुन्दाखेरि म यति फ्यान भएँ उहाँको, होइन? उहाँलाई यो विषयमा सम्पूर्ण कुराहरू थाहा छ कि। त्यस्तै अब योगा सरको, हाम्रो रविन्द्र सरको कुरा गर्ने हो भने योगाको बारेमा सम्पूर्ण कुराहरू थाहा छ। त्यसकारण जीवनलाई हामी सोच्दाखेरि कसरी सक्सेस बनाउने, कसरी सफल बनाउने भन्ने एउटा मापनको निर्धारण गर्छौँ नि, त्यो मापनको निर्धारण कहिले पनि हुन सक्दैन जस्तो लाग्छ। म आफ्नो ठाउँमा सक्सेस छु, सर आफ्नो ठाउँमा सक्सेस हुनुहुन्छ, केबी सर आफ्नो ठाउँमा सक्सेस हुनुहुन्छ र तपाईँहरू आफ्नो ठाउँमा सक्सेस हुनुहुन्छ भनिन्छ। मलाई त यस्तो लाग्छ कि मान्छे संसारमा जन्मिनु नै ऊ जन्मजात सक्सेस भएर आएको छ। मान्छे जन्मजात नै सक्सेस भएर आएको छ। बुवाको शुक्रकीट र आमाको डिम्बमा प्रवेश गर्नको लागि 6 लाख भन्दा धेरै शुक्रकीटहरूको भिडन्त हुन्छ र जुन शुक्रकीट फास्ट हुन्छ, ट्यालेन्ट हुन्छ, त्यही शुक्रकीट डिम्बमा गएर टक्राव गर्छ र डिम्बभित्र पस्छ र त्यही शुक्रकीटले बच्चाको रूप धारण गर्छ र त्यही बच्चा हामी यो संसारमा मान्छे भएर जन्मिएका छौँ। हामी जन्मिनुभन्दा अगाडि नै 6 लाखभन्दा बढी अरू शुक्रकीटहरूलाई परास्त गरेर उछिनेर हामी यो संसारमा आएका छौँ भने त हामी त यो संसारमा हार्न आएका होइनौँ जस्तो लाग्छ कि। तर हामी के निर्धारण गर्छौँ भने हामी एकले अर्कासँग कम्पेयर गर्छौँ। अहिले सबैभन्दा पछिल्लो समयमा म जुन ठाउँमा जान्छु, जुन स्थानमा म बोल्छु, त्यहाँ मैले घुसाइ नै हाल्छु कि एउटा कम्पेयर गर्ने। एकले अर्कालाई कम्पेयर हामी नगरौँ भन्छु कि म चाहिँ। म पहिला एकदमै एटलस साइकल चलाउँथेँ। त्यति बेला मलाई लाग्थ्यो म मोटरसाइकल चढ्ने भयो भने म एकदम सफल मान्छे हुन्छु जस्तो लाग्थ्यो। आजभोलि म मोटरसाइकल चढ्छु तर कार चढ्ने मान्छेहरूसँग म कम्पेयर गर्छु भने त त्यो सक्सेस त मान्छेसँग कति बेला आउँछ? अनि एकले अर्कासँग कम्पेयर गऱ्यो भने संसारमा अहिले सबैभन्दा दुःख, त्यसमा पनि नेपाल र त्यसमा पनि हाम्रो दाङ, हाम्रो सोसाइटीमा सबैभन्दा धेरै मान्छेहरू डिप्रेसन हुने, धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आत्महत्याको शिकार हुने, आत्महत्या गर्नेको मेन कारण कम्पेयर गर्ने, जस्तो उसको मार्क्स चाहिँ यति आयो, मेरो मार्क्स चाहिँ आएन, होइन, कम्पेयर गर्यौँ नि त हामीले। तर यो भन्दैमा फेरि पढ्ने होइन, पैसा कमाउने होइन र अगाडि बढ्ने होइन भन्ने होइन। म यहाँ खुसीको कुरालाई जोड्न चाहन्छु। मैले अगाडि पनि जोडेँ, हामीसँग हाम्रो मस्तिष्कमा, मेरो अगाडि तपाईँले बसिरहनु भएको छ, म गुरुको अगाडि म बसेँ भने मलाई गुरु जस्तो बन्न मन लाग्छ, मलाई आध्यात्मिक कुराहरू मेरो मनभित्र पस्छ र तपाईँहरू एकदमै खुसी भएको देखेर मलाई पनि खुसी हुन मन लाग्छ। म कुनै मन्दिरमा जान्छु, मलाई शान्त फिल हुन्छ। म कोही रोइरहेको मान्छे अगाडि जान्छु, मलाई रुन मन लाग्छ। कोही एकदमै हाम्रो झगु सर हुनुहुन्छ, झगु सरको अगाडि गयो भने मलाई हाँस्न मन लाग्छ। हामीसँग हाम्रो मस्तिष्कमा सेलहरू हुन्छन् अरे, होइन? ती सेलहरूमध्ये एउटा के भन्छ त्यो मिरर सेल भनेर त्यो ठ्याक्कै प्रतिबिम्ब दिने सेलहरू। तपाईँले जे महसुस गर्नुभएको छ नि त्यो मैले त्यही महसुस गरिरहेको हुन्छु। त्यस कारणले खुसी हुनको लागि हामीले एउटा सङ्गत पनि महत्त्वपूर्ण हुन्छ भनिन्छ कि सक्सेस हुनको लागि पनि हामीले सङ्गत हुनुपर्छ भनिन्छ। तपाईँ सक्सेस भएका मान्छेहरूसँग तपाईँ सङ्गत टचमा जानुभयो भने अथवा टच हुने स्थिति तपाईँलाई आयो भने तपाईँलाई पनि सक्सेस भए भन्ने फिल हुन्छ। यदि तपाईँ डिप्रेसन भएको मान्छेसँग तपाईँ जानुभयो भने तपाईँलाई डिप्रेसन हुने सम्भावना बढी हुन्छ भनिन्छ। खास गरी उदासीनताको बारेमा मैले केही ट्रेनिङहरू लिएर काम गर्ने मौका पनि पाएको थिएँ। उदासीनता यो डिप्रेसनको शिकार भएको मान्छेहरूलाई काउन्सिलरको रूपमा काम गर्ने गर्दाखेरि हामीलाई एउटा सिकाइएको थियो कि यो डिप्रेसन खास गरी संसारका अहिले क्यान्सरभन्दा पनि बढी खतरनाक रोग भनेको डिप्रेसन। हेर्दाखेरि केही पनि छैन, तपाईँ हामी जस्तै हो, तर ऊ भित्रभित्र चाहिँ डिप्रेसनको शिकार भएको छ र ऊ कति बेला आत्महत्या गर्नेसम्म पुग्छ त्यो कसैलाई पनि थाहा हुँदैन, होइन? अब डिप्रेसन भएको मान्छे एउटा आगोबाट निकालिएको ढुङ्गा जस्तो हो अरे, अनि अन्य मान्छेहरू पानी जस्तो हो अरे। यदि त्यो आगोबाट निकालिएको तातो ढुङ्गा पानीमा हालियो भने त्यो पानी पनि तातो तातो हुँदै जान्छ नि, होइन? त्यस्तै फिल अरू मान्छेहरू पनि गर्न सक्छन्। त्यसकारण खुसी हुनको लागि मैले अगाडि पनि भने त्यो कम्पेयर गर्न पहिलो कुरा त हामी छोड्नुपर्छ जस्तो लाग्छ। र आफू कति सक्सेस भयो भन्ने कुरा त्यो तपाईँको फिलको कुरा हो। अगाडि दिउँसो अर्जुन सरसँग पनि कति बहिनीहरूले कुराकानी गरिरहनु भएको थियो, मान्छेलाई कसरी चिन्ने कुराहरूदेखि लिएर हामीले आफ्नो म्यानेजमेन्ट के घर परिवारलाई कसरी ठिक राम्रो बनाउने, होइन, आफ्नो श्रीमान अथवा श्रीमती आफ्नो छोराछोरीलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा त्यो कति गाह्रो कुरा छ नि, होइन? तर हामीले के सोच्छौँ भने नि कि संसार चाहिँ म आफैले चेन्ज गर्न सक्छु जस्तो कि, तर त्यो मलाई त्यस्तो लाग्दैन। संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भनेर डाक्टर योगी विकासानन्दले भन्नुहुन्छ र म उहाँलाई चाहिँ फलो गर्छु। संसारलाई हामीले परिवर्तन गर्न पर्दैन, संसारलाई परिवर्तन गर्ने ठेक्का चाहिँ हामीसँग छैन जस्तो लाग्छ। संसार परिवर्तन गर्ने कुराहरू छोडौँ, पहिला पहिला आफूलाई चेन्ज गरौँ। हामी कतिको चेन्ज भएको छौँ, हामीले आफूले आफूलाई कतिको चिनेका छौँ, हामीले प्राप्त गरेको जीवन चाहिँ हामीले कतिको सन्तुष्टको जीवन प्राप्त गरेका छौँ। हामीले जीवनमा सन्तुष्ट प्राप्त गर्नको लागि यता भट्केका छौँ, उता भट्केका छौँ, उता भट्केका छौँ, उता भट्केका छौँ, उता भट्केका छौँ। कहिले हामी पढ्छौँ, कहिले रमाइलो गर्छौँ, कहिले के गर्छौँ, कहिले के गर्छौँ। यो सम्पूर्ण प्राप्त गर्नको लागि हामीले यी सबै कुराहरू गरिराखेका छौँ नि, होइन? संसारमा अहिले भनिन्छ 70% मान्छेहरू सजिलो तरिकाले निदाउन सक्दैनन्, सुत्ने बेलामा सुत्न सक्दैनन्। के उनीहरूलाई रक्सी खानुपर्छ, के उनीहरूलाई स्लिपिङ ट्याब्लेट चाहिन्छ र के उनीहरूलाई चाहिँ सेक्सुअल एक्टिभिटिजमा सहभागी हुनुपर्छ? यी तिनवटा कुराहरू भएर मात्रै उनीहरू मान्छे निदाउन सक्छन् र 70% मान्छेहरू खुसी छैनन्। यदि खुसी हुने भइदिएको भए यी कुरा प्राप्त गरेर जो अहिले हामीले प्राप्त गरिराखेका छौँ ती कुराहरू प्राप्त गरेर मान्छेहरू खुसी हुन्थे। तर हामी कुनै पनि चोकमा, कुनै पनि अफिसमा, कुनै पनि पसलहरूमा, कुनै पनि कार्यालयमा कोही पनि मान्छे खुसी छ जस्तो हामीले त्यो फिल गर्दैनौँ अथवा मैले त्यो फिल गर्दिनँ। बिहान दुर्गा सरले धेरै कुराहरू गर्नुभएको छ, अब मैले भन्नुपर्ने कुराहरू उहाँले धेरै कुराहरू भन्नुभएको छ। जो चाहिँ गाइड गर्ने ठाउँमा पुगेको छ एउटा मान्छे, त्यो मान्छे आफै खुसी छैन भने अरूलाई के खुसी दिन्छ? जन्मजात रूपमा पनि उनीहरू पौडिन सक्ने स्थितिमा जन्मिँदा रहेछन् नि त। तर हामीले बाँच्दै गर्दाखेरि त्यो कुराहरू बिर्सिने रहेछौँ। मात्र एउटा सम्भावनाको कुरा। केही दिन अगाडि नेपालकै एकजना डक्टर हुनुहुन्छ, उहाँ चाहिँ मेडिकल लाइनको एउटा डक्टर हो। उहाँ चाहिँ आध्यात्मिक विषयलाई एकदमै गहिरो तरिकाले बुझेको मान्छे, डाक्टर जयप्रकाश अग्रवाल भन्ने। त्यो युट्युबमा खोज्नुभयो भने एकदमै पाउनुहुन्छ। अनि उहाँले चाहिँ यो आध्यात्म र मेडिकल साइन्सलाई कम्पेयर गरेर उहाँले मान्छेहरूको मस्तिष्कको बारेमा व्याख्या गर्नुभएको छ कि मान्छेको ठ्याक्कै दुईवटा मस्तिष्क छ, त्यो सबैलाई भएको कुरा होइन, राइट र लेफ्ट। हामीले जति पनि नलेजहरू गेन गरेका छौँ, जति पनि ज्ञानहरू प्राप्त गरेका छौँ, इन्फर्मेसनहरू कलेक्सन गरेका छौँ, त्यो सबै हाम्रो लेफ्ट ब्रेनमा चाहिँ स्टोर भएको छ। लेफ्ट ब्रेन जो चाहिँ सीमित छ, त्यहाँ चाहिँ थोरै नलेजहरू मात्रै राख्न मिल्छ। त्योभन्दा कैयौँ गुणा बढी, धेरैभन्दा धेरै नलेजहरू हाम्रो राइट ब्रेनमा राख्न मिल्छ। तर हामी एउटा नेपालीले अथवा एउटा सामान्य मान्छेले 0.03% मात्रै इन्फर्मेसनहरू राइट ब्रेनमा हामीले कलेक्ट गर्छौँ। लेफ्ट ब्रेन जो चाहिँ इन्फर्मेसन हामीले स्टोर मात्रै गर्ने, त्यही भएर मैले आजले के भन्छु भने जति पनि हामीले पढेका छौँ नि, त्यो हाम्रो ज्ञान चेतना भन्दा पनि त्यो इन्फर्मेसन कलेक्सन मात्रै। इन्फर्मेसन जस्तो कम्प्युटरमा डाटा राख्यो, त्यो चाहिँ चाहिएको बेला निकाल्ने, कति निकाल्न सकिन्छ, यदि सर्च गरेर निकाल्न सक्ने भेटायौँ भने भेटाउने हो, होइन भने सक्यो। तर हाम्रो राइट ब्रेनको हामीले युज गर्न सकेनौँ भनेर त्यो डाक्टर जयप्रकाश अग्रवालले यो कुरा चाहिँ उठाइरहनु भएको छ। र उहाँले भन्नुहुन्छ लेफ्ट ब्रेन चाहिँ मोबाइलको मेमोरी कार्ड जस्तो अरे, होइन, यो ल्यापटपको कार्ड जस्तो अरे, जहाँ चाहिँ सीमित मात्रै अटाउन सक्छ। हाम्रो राइट ब्रेन, त्यो ब्रेन चाहिँ इन्टरनेट जस्तो, जो चाहिँ अनलिमिटेड, के कति राख्न सकिन्छ, कति राख्ने हो, त्यति धेरै पावर, त्यति धेरै क्षमता हामीसँग छ। तर त्यो हामीले उ गर्न सकेनौँ, युज गर्न सकेनौँ। र मान्छे खुसी हुने भनेको त्यही राइट ब्रेन युज गरेपछि मात्रै मान्छे खुसी हुन सक्छ। हामीले पढ्ने बेला एक एक लाइन पढ्नुपर्छ नि, त्यो सानैदेखि लेफ्ट ब्रेन युज गर्ने विद्यार्थीहरूले त्यो युज गर्ने हो। एक एक लाइन पढेर मात्रै हामीले इन्फर्मेसन पुरा घोक्ने हो भनौँ न, घोक्ने रट्ने हो। तर राइट ब्रेन युज गर्ने मान्छेहरूले त्यसरी पढ्दैनन् रे। उनीहरू पाना पल्टाए टक्क क्यामेराले फोटो खिचे जस्तो क्याच गरे, पाना फर्काए क्याच गरे, त्यसरी पढ्छन् भनिन्छ। र डाक्टर योगी विकासानन्द अनि ओशोले पनि के कुराहरू गर्नुभएको छ भने उहाँहरूले त्यो ठ्याक्कै तेस्रो ओशोले खास गरी तेस्रो नेत्रको बारेमा चर्चा गर्नुभएको छ। डाक्टर योगी विकासानन्दले पनि तेस्रो नेत्र र राइट ब्रेनको बारेमा चर्चा गर्दै त्यसरी पढ्न सकिन्छ भनिन्छ, भन्नुभएको छ। र त्यसलाई हामीले मुक्त आत्माको रूपमा पनि व्याख्या गर्छौँ। राइट ब्रेनलाई युज गर्ने मान्छे मुक्त आत्मा हुने अथवा इन्लाइटनमेन्ट हुने भनिन्छ। जसरी हरेक मान्छेहरूको लाइफ चाहिँ तिन प्रकारको लाइफ हुन्छ भनिन्छ। इम्पावरमेन्ट लाइफ होइन, अनि म्यानेजमेन्ट अफ लाइफ, अनि इन्लाइटनमेन्ट अफ लाइफ भनिन्छ। हरेक मान्छे अहिले हामीले बाँचिराखेको लाइफ चाहिँ म्यानेजमेन्ट लाइफ हो, हामीले हरेक कुराले म्यानेजमेन्ट गर्ने लाइफ हो। र त्यो इन्लाइटनमेन्ट लाइफ बाँच्नको लागि धेरै नै गाह्रो छ।
धेरै नै अप्ठ्यारो छ, जो हामीबाट सम्भव छैन भनेर भनिराखेका छौँ। यदि हामीले सानैदेखि राइट ब्रेनको युज गर्न सकेको भए धेरै कुराहरू हामीले प्राप्त गर्न सक्थ्यौँ। र अग्रवालको कुरा अनुसार, धेरै मान्छेहरूको कुरा अनुसार हरेक ठाउँमा हरेक तरिकाले सक्सेस छ र यो मान्छे सफल होइन, यो मूल्याङ्कन गर्ने कुराहरू नै घातक हो जस्तो लाग्छ कि। वर्षभरि तपाईँले पढ्नुहुन्छ, इक्जाम आउँछ, इक्जाममा आएको नम्बरले मात्र तपाईँले कति ज्ञान प्राप्त गर्नुभएको छ भन्ने कुराको मेजर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ होइन, त्यो चाहिँ जागिर खानको लागि एउटा चाहिने सर्टिफिकेट हो, त्यो सर्टिफिकेट प्राप्त गर्नको लागि हो। तर जीवन भनेको जागिर मात्रै होइन, जागिरभन्दा पनि धेरै पर धेरै कुराहरू छन् जो चाहिँ हामीले बाँच्दै गर्दाहरू सिक्ने कुराहरू हो। हामीले जीवन भनेको सापेक्षिक विषय हो। जीवन भनेको तपाईँले के महसुस गर्नुहुन्छ, तपाईँले कसरी अनुभव गर्नुहुन्छ, यो लाइफ, यो संसारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यो तपाईँको पार्टको कुरा हो। तपाईँलाई कसले के भनिराखेको छ, तपाईँलाई कसले के सोचिराखेको छ, त्यो सेकेन्ड पार्ट हो। अरूले के भन्छ त्यो कुराहरू छोडिदिनुहोस्, अरूले कसरी मूल्याङ्कन गरेको छ त्यो तपाईँलाई छोडिदिनुहोस्। त्यो तपाईँले महत्त्वपूर्ण मान्नुपर्ने विषय चाहिँ होइन। महत्त्वपूर्ण मान्नुपर्ने विषय के हो भने तपाईँ के गर्दा खुसी हुनुहुन्छ त्यही गर्ने हो। अमेरिकामा क्याली लिप्टेन भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले एउटा रिसर्च गर्नुभएको थियो। संसारमा क्यान्सर लागेर निको भएका मान्छेहरूको बारेमा उहाँले रिसर्च गर्नुभएको। उहाँले चाइना र इन्डियाका मान्छेहरूलाई समेत त्यो रिसर्च गर्नुभएको अरे। अनि एकजना अमेरिकाको एकजना मान्छेको कथालाई उहाँले आफ्नो थेसिसमा उल्लेख गर्नुभएको कुरा म थोरै यहाँनिर सेयर गर्न चाहन्छु। मराइटेस भन्ने एउटा व्यक्ति अमेरिकामा एउटा बिजनेस गर्नुहुन्थ्यो। उहाँको लाइफ अत्यन्तै राम्रो थियो र उहाँलाई एकाएक क्यान्सर भयो, त्यो पनि फोर्थ स्टेजको। क्यान्सर लागिसकेपछि मान्छे बाँच्ने सम्भावना हुँदैन, सामान्यतया हुँदैन। र डाक्टरले, उहाँ धेरै डाक्टरसँग जानुभयो, धेरै मान्छेहरूसँग जानुभयो, धेरै मेडिकलहरूमा काउन्सिलिङ गरिसकेपछि उहाँलाई धेरै डाक्टरहरूले भने अब तपाईँ 9 महिनाभन्दा धेरै बाँच्न सक्नुहुन्न, तपाईँ 9 महिनामा तपाईँलाई जे जे गर्नु छ तपाईँ गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् भन्ने कुरा गरिसकेपछि त्यो मराइटेस भन्ने व्यक्ति अमेरिका छोडेर ग्रिसमा आए र त्यहाँ उनले इन्जोयपूर्ण लाइफ बिताए। उनले फुलहरू रोपे, जनावरहरू पाले, मान्छेहरूसँग रमाइलो गरे। उनलाई के गर्दा रमाइलो हुन्थ्यो ती सबै कुराहरू गरे। 9 महिना पुग्यो उनी मरेनन्, 10 महिना पुग्यो उनी मरेनन्, 1 वर्ष पुग्यो मरेनन् र उनी मरेनन्। 30 वर्षसम्म उनी बाँचेराखे कि डाक्टरले अब तपाईँ मर्नुहुन्छ भनेपछिको 30 वर्षसम्म उनी बाँचे। 87 वर्षको उमेरमा फेरि उहाँ फर्केर अमेरिका पुग्नुभयो र ती उहाँलाई चाहिँ मनमा लाग्यो, मलाई 30 वर्ष अगाडि नै मर्छस् भन्ने डाक्टरहरूलाई भेट्न मन लाग्यो उहाँलाई र उहाँ चाहिँ ती डाक्टरहरूलाई भेट्न जानुभयो र उहाँले ती डाक्टर कसैलाई पनि भेट्न सक्नु भएन कि ती सबै डाक्टरहरू चाहिँ मरिसकेका थिए, होइन? त्यस कारणले खुसी संसारको सबैभन्दा ठुलो औषधि र त्यही औषधिलाई युज गर्न नजानेर हामी अन्य औषधिहरू युज गर्दछौँ, होइन? हामी अहिले मोबाइलको बरु HAHAHAHA मा हाँस्छौँ, तर एउटा साथीले साथीलाई देखेर हाँस्दैनौँ, होइन? सेलिब्रेसन भन्छ नि, त्यो उत्सव, के उत्सव जस्तो मलाई के फिल हुन्छ भने जस्तो यहाँ आइसकेपछि यो दोस्रो वर्ष हो, यस्तो उत्सवहरूमा आउँदाखेरि हामी कति धेरै खुलेर रमाउँछौँ कि। जस्तो तपाईँ एसएलसीबाट पास हुने बेलामा तपाईँ पास हुनुभयो भन्ने कुरा त्यो तपाईँलाई त्यो फिल भयो, तपाईँले त्यो मेसेज पाउनुभयो भने तपाईँ कति खुसी हुनुभयो। कविताको शीर्षक चाहिँ पाउजु। किन यति विघ्न सुहाएको होला मैले उपहारमा, तिमीलाई दिएको त्यो पाउजु किन यति विघ्न सुहाएको होला? मैले उपहारमा तिमीलाई दिएको त्यो पाउजु। जीवनमा धेरै थोक थिए दिन सकिने र तिमीलाई सुहाउने हजारौँ सामानहरू थिए पसलमा, तर खुट्टामै सुहाउने गरी खै कसरी सोचेँ मैले त्यो उपहार। सायद मेरो सोचाइ तिम्रो खुट्टाभन्दा माथि जान सकेन। यति हो।
वाह।
र कतिपय कुराहरू साना लाग्छन् होइन, तर त्यो महसुस गर्दा पनि अत्यन्तै ठुला लाग्छन् कि। जस्तो तारा यहाँबाट सानो देखिन्छ तर नजिक पुग्दा त ठुलो हुन्छ नि होइन। जीवनमा आइपर्ने कुराहरू कति साना हुन्छन् तर त्यसले त्यसको भयानकता कति ठुलो हुन्छ भन्ने छ। तपाईँले बुझ्नुहुन्छ, सरल छ एकदमै। सलाईको काँटीमा सुन्नुहोस् ल, सलाईको काँटीमा कहाँ देखिन्छ र संसार जलाउने आगो, सलाईको काँटीमा कहाँ देखिन्छ र संसार जलाउने आगो। सानै हुन्छ आँखामा परेको धुलोको कण, सानै हुन्छ आँखामा परेको धुलोको कण, पैतलामा बिझेर दुखाउने काँडा पनि सानो हुन्छ तर कति बिझाउँछ। सानै हुन्छ आँखामा परेको धुलाको कण, पैतलामा बिझेर दुखाउने काँडा पनि सानै हुन्छ। सायद तिमीले पनि मलाई सानै कुरा भनेकी थियौ होला, तर सायद तिमीले पनि मलाई सानै कुरा भनेकी थियौ होला, तर छुरी सानो हुँदैमा सानो नहुँदा रहेछन् चोटहरू।
वाह।
एउटा तलाउ खनिदिनु मेरो लागि धरतीमा, हैन, एउटा धरतीमा। अब तिमी एउटा तलाउ खनिदिनु मेरो लागि, बरु खडेरी भए पनि मेरा आँसुहरू छन् भरिदिने त्यो पोखरीमा। खडेरी भए पनि मेरा आँसुहरू छन् भरिदिने। अब आफ्नै आँसुमा म तिमीलाई अलि नजिकबाट हेर्न चाहन्छु।
रिफ्लेक्सन।
बुझ्यो?
वाह।
पोखरी छ र आकाश चन्द्रमा त धेरै माथि छ होइन, त्यहाँ पुग्न सकिन्न हामी चाहिँ, तर एउटा पोखरी खनिदिनु मेरो लागि खडेरी हुन्छ, त्यो खडेरीमा पनि म मेरो आँसुहरूले नै बरु त्यो पोखरीमा भरिदिन्छु। तर त्यो पोखरीमा जो चाहिँ धरतीमा छ त्यो पोखरी, त्यो धरतीमा म तिमीलाई हेर्न चाहन्छु, त्यो आकाश र चन्द्रमा।
नजिकबाट रिफ्लेक्सन।
मेरा हाडहरू झिकेर तिमी ओर्लिने एउटा भर्याङ बनाउँछु, तर मलाई डर छ, तर मलाई डर छ चन्द्रमा, मेरो नजिक तिमी हुँदा तिमी ढुङ्गा माटो चाहिँ नभइदिनु।
वाह।
एउटा केटाले कतिसम्म समर्पण गर्न सक्छ भन्ने कुरा राखेको कि यो खास गरी केटीतर्फबाट हेर्दा पनि हुन्छ। कविताको शीर्षक छ परीक्षा। तिमीलाई म आफ्ना सुकुमार रहरहरू पठाउन चाहन्छु, तिमीलाई म आफ्ना सुकुमार रहर पठाउन चाहन्छु। जीवनभर देखेका यी मौलिक सपनाहरू, कल्पना, सम्झना र केही विपनाहरू पठाउन चाहन्छु। यी आँखाहरू, नाक, कान, मुख अनि यी हात खुट्टा र हिँडिरहने पैतलाहरू सबै तिमीलाई पठाउन चाहन्छु। म सुन्न नसक्ने हुन्छु, म सुन्न नसक्ने हुन्छु, देख्न, छुन, छाम्न र कतै हिँड्न नसक्ने हुन्छु र हेर्छु तिमीलाई कि त्यसपछि तिमीले मलाई कति माया गर्छौ। फिटेर अर्कैले बाँडेको तास जस्तो छ जिन्दगी। निराशावादी छ। फिटेर अर्कैले
सुरुमै ताली पिट्ने जस्तो लाग्ला यो।
अनि फिटेर अर्कैले बाँडेको तास जस्तो छ जिन्दगी। उसले पल्टाउँछ र देखाउँछ सत्ताको पत्ती, उसले पल्टाउँछ र देखाउँछ सत्ताको पत्ती, अर्कोले देखाउँछ एक्का देखाउँछ, अर्कोले देखाउँछ बादशाह देखाउँछ, तर मैले पल्टाएको पत्ती किन सधैँ गुलाम हुन्छ? आज अचानक यो अस्पतालमा एप्रोनको सेतो खोलभित्र मुस्कुराइरहेको देखेँ उसलाई। मेरो मूल्यहीन एउटा मामुली टाउकोमा ड्रेसअप गर्दै उसले भने, हिजो सडकमा हिँडिरहेको देखेको थिएँ तिमीलाई। उसले भन्यो, हिजो सडकमा हिँडिरहेको देखेको थिएँ तिमीलाई। उसले भने, ठिक चिनेकी रहेछ उसले कि म अचेल सडकमा भेटिने मान्छे हुँ। आँखा चिम्लेर केही माग्यौँ भने के भन्छन्?
पुरा हुन्छ।
आउँछ भन्छ नि होइन, आँखा तारा झरेको, तारा सर झर्दाखेरि आँखा चिम्लेर जे माग्यो त्यही पाइन्छ भन्छन्। अनि त्यही सिचुएसनलाई लेखेर यो कविता बनेको छ। प्रेम सम्बन्धी कविता हो। कविताको शीर्षक छ तारा झरेको प्रेम। आकाशमा तारा टुट्दै गर्दा आँखा चिम्लेर मलाई मागेकी थियौ तिमीले। आकाशमा तारा टुट्दै गर्दा आँखा चिम्लेर मलाई मागेकी थियौ तिमीले। कसो कसो म आज आफै तारा भइगएँ, कसो कसो म आज आफै तारा भइगएँ, तिम्रो जीवनको पृथ्वीदेखि धेरै टाढा पर यसै टिलपिलाइरहेको। कसो कसो म आज आफै तारा भइगएँ, तिम्रो जीवनको पृथ्वीदेखि धेरै पर यसै टिलपिलाइरहेको। अब टुट्ने पालो मेरो थियो, आज म टुटेको देखेर आँखा चिम्लेर उसै गरी तिमीले अर्को कसलाई माग्यौ। अनि आफ्नो बारेमा परिचय देऊ न त ल, कसरी दिन्छौ?
मेरो नाम शान्ति पुन हो। मेरो घर कराला हो। हाम्रो घरमा आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि तिनवटा दाइ अनि म अनि दुईवटा भाउजू हुनुहुन्छ। दाइहरू सबै परदेश जानुभएको छ घुम्नको लागि नै हो।
बुवा मम्मीहरू?
घरमै हुनुहुन्छ।
अनि बुवा मम्मीले के के गर्नुहुन्छ?
मम्मीले घरायसी काम, बाबाले चाहिँ त्यस्तै खेतबारी लगाउने भएको बेला लगाउने गर्नुहुन्छ।
कति वर्षको भयो?
के भन्नुभयो?
कति वर्षको भयो उमेर तिम्रो?
मेरो अहिले यही चैतको महिना 15 वर्ष भयो।
अनि अहिले 8 कक्षामा पढ्छौ होइन?
हजुर।
तिमीलाई चाहिँ सबैभन्दा मनपर्ने विषय नेपाली हो?
नेपाली नै हो।
किन नेपाली राम्रो लाग्छ?
एकदमै सरले पनि हाँसी हाँसी पढाउनुहुन्छ, रमाइलो गरेर पढाउनुहुन्छ, त्यही भएर नेपाली विषय मलाई रमाइलो लागेको होला लाग्छ।
अनि कुन सरले पढाउनुहुन्छ?
प्रेम सरले पढाउनुहुन्छ।
प्रेम सरले पढाउनुहुन्छ।
हजुर।
अनि नेपालीभित्र पनि तिमीलाई के मनपर्छ?
कविता कथाहरू त्यस्तै त्यस्तै मनपर्छ।
त्यस्तो पढ्न चाहिँ राम्रो लाग्छ होइन?
हजुर।
अनि तिम्रो घर चाहिँ करालो भन्यो होइन?
हजुर।
त्यहाँबाट यहाँ आउनलाई चाहिँ कति लाग्छ?
आधा घन्टा यसो 20 मिनटमा आइहाल्छ।
आइहालिन्छ।
हजुर।
ए अनि त्यहाँको को को आउँछ? धेरैजना छौ कि?
हजुर, धेरैजना छौँ।
तिमीलाई तिम्रो एकदमै मन मिल्ने साथीहरूको दुई चारजनाको नाम भन न, किन मनपर्छ तिनीहरू?
स्कुलमा तुलसी पुन अनि देवी राणा मनपर्छ। सायद मनहरू मिल्ने भएर होला जस्तो लाग्छ।
कस्तो छन् ती साथीहरू?
एकदमै जे भन्यो भने नरिसाउने अनि हाँसोमै उडाउने त्यस्ता छन्।
रमाइलो लाग्छ होइन?
हजुर।
अनि घरबाट पढाइमा कतिको सपोर्ट गर्नु, कतिको सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, पढ्ने भन्नुहुन्छ, गर्नुहुन्छ।
घरमा एक्लै छोरी होइन?
हजुर, एउटा दिदीको बिहा भएको अनि मै मात्रै हो।
ए ए ए अनि राम्रै पढाइछु जस्तो लाग्छ कि कस्तो लाग्छ? आफ्नो पढाइदेखि कतिको सन्तुष्ट छौ?
राम्रो पढाएको जस्तो त लाग्छ, भने कस्तो भएको छ थाहा छैन।
अनि जस्तो बेला बेलामा भिक्टोरियाका आउँछन् नि होइन दाइ दिदीहरू, तिमीलाई कस्तो फिल हुन्छ?
हजुर। एकदमै खुसी लाग्छ। यो स्कुललाई एकदमै सहयोग गर्नुभएको छ, त्यही भएर एकदमै खुसी लाग्छ।
अनि यो भिडियो मार्फत उहाँको केही भन्न चाहन्छौ तिमी, केही भन्छौ?
यो स्कुललाई नबिर्सनु होला भन्न चाहन्छु।
ओके। अनि उहाँहरू आएर यहाँ के के गर्नुहुन्छ भनिदेऊ न।
यहाँ सोलरहरू ल्याइदिने गर्नुहुन्छ अनि दसकालै होस्टेल बसेर पढ्नको लागि सजिलो हुन्छ। कम्प्युटरहरू ल्याइदिनु भएको छ अनि यो 6-7लाई पढाउने कम्प्युटर विषयहरू ल्याइदिनु भएको छ।
अनि त्यो पुस्तकहरूको त्यस्तो के के,
ल्याइदिनु भएको छ पढ्छौँ।
कस्तो कस्तो पुस्तकहरू,
हामीले त कविता त्यस्तै कथाहरू पढ्छौँ, कस्तो ल्याइदिनु भएको छ थाहा छैन।
कविता कथाहरू पढ्छौ?
हजुर।
अनि हामीलाई सेयर गर न त, कस्तो कस्तो कथाहरू पढ्यौ भनेर।
एउटा चाहिँ त्यो टुरी भएको तिनीहरू पढेका छौँ। 7 कक्षामा हुने बेला पढ्यौँ, अहिले 8 कक्षामा आउने बेला चाहिँ पढेनौँ।
अनि घरमा पढ्ने समय चाहिँ कतिको मिल्छ तिमीहरूलाई?
अब आफूले पढ्ने मन गर्ने त मिल्छ, पढ्ने समय त आफूको मन हुनु पर्यो पढ्नुको लागि हुन्छ।
अनि बिहान कति बेला उठ्छौ अनि कति बेला सुत्छौ, त्यो बिचको सबै सेड्युलहरू, त्यो टाइमहरू कति बेला के के गर्छौ त्यो भनिदेऊ नि त हामीलाई ल।
त्यही कहिले 4 कहिले 5 बजे उठ्ने हुन्छ, अनि त्यसपछि हात मुख धुने हुन्छ, अनि पढ्ने, अनि घरको काममा सहयोग गर्ने हुन्छ। अनि साँझ सुत्ने बेला चाहिँ यस्तै 9-10 बजीतिर सुत्ने हुन्छ।
अनि दिनभरि के के काम गर्छौ,
एकछिन खेल्ने हुन्छ, अनि पढ्ने, अनि घरको काममा सहयोग गर्ने हुन्छ।
के के खेल्छौ?
यस्तै डोरीहरू कबड्डीहरू खेल्ने हुन्छ।
ए अनि घाँसहरू काट्ने यताउता गर्दैनौ तिमी?
कहिलेकाहीँ सहयोग गर्ने हुन्छ।
भाउजूहरू अलि गाह्रो भएको बेलामा तिमीले गर्छौ, सहयोग गर्छौ?
हजुर, बिरामी भएको बेलामा त्यस्तो त्यस्तोमा सहयोग गर्छु।
अनि जस्तो भिक्टोरियाका दाइ दिदीहरू यहाँ चाहिँ कसरी आउँछन् तिनीहरू, त्यो बताइदिएन। जस्तो एकदम थाकेर आएको हुन्छन् कि होइन, अनि उनीहरूले कस्तो फिल, कस्तो महसुस गरेका हुन्छन् होला त्यहाँ आउने बेला?
एकदमै थाकेर आउनुभएको हुन्छ होला सायद, यहाँ स्वागत गर्दाखेरि सब भुल्नुहुन्छ होला जस्तो लाग्छ।
अनि उहाँहरूको बारेमा अरू कुरा बताउन, जस्तो हेर्दाखेरि कस्तो देखिनुहुन्छ होइन, त्यस्तो कुराहरू।
एकदमै रमाइला, एकदमै सहयोग गरेका त्यहाँले गर्न एकदमै दुःख गरेर गर्नुभएको हुन्छ, तर यहाँ आउने बेला चाहिँ एकदमै राम्रो हँसिलो अनुहार लिएर आउनुभएको हुन्छ।
ए अनि यस्तो चाहिँ किन गरे होला नि तिनीहरू, त्यति टाढाका मान्छेहरू यहाँ चाहिँ किन आएको होला नि?
यो स्कुललाई अलि धेरै बढाउनको लागि होला सायद जस्तो लाग्छ।
अनि उनीहरूको सहयोगले तिमीहरूलाई चाहिँ कस्तो फाइदा पुगेको छ त ल भन त?
पढ्नमा फाइदा पुगेको छ। अनि पहिला यस्तो स्कुल थिएन, साना साना थियो, अहिले चाहिँ यत्र स्कुल भइसकेको छ र +2 पनि बन्ने भन्नुभएको छ। धेरै सहयोग गर्नुभएको छ।
+2 बन्यो भने चाहिँ तिमीहरूलाई चाहिँ के फाइदा हुन्छ त?
बजारतिर जानु पर्दैन पढ्नको लागि, यहीँ नै हुन्छ होला जस्तो लाग्छ।
ए अनि भिक्टोरिया कलेजका ती दाइ दिदीहरूबाट के के कुरा सिकेको छौ भन त? के के कुरा सिक्न लायक छन् अथवा के के कुरा सिक्नुपर्छ जस्तो लाग्छ तिमीहरूलाई?
सकारात्मक सोच्ने अनि बालविवाह नगर्ने, त्यस्तै धेरै पढ्ने अनि यो देशको नाम राख्ने, त्यस्तै त्यस्तै सिकाउनु।
अच्छा, उनीहरूले दिएका यी सहयोगबाट तिमीहरूलाई कस्तो फाइदा पुगेछ?
ए सब फाइदा त पुगेकै होला, पढ्नमा फाइदा पुगेको छ। अनि धेरै पैसा खर्च हुँदैन, तल जाँदाखेरि धेरै पैसा खर्च हुन्छ, त्यसैले यहीँ पढेपछि राम्रो हुन्छ जस्तो लाग्छ।
ए अनि अघि बाल विवाहको बारेमा पनि कुरा गरेको थियो होइन, अनि यहाँ चाहिँ बाल विवाह चाहिँ कस्तो छ, कति धेरै छ, त्यस्तो थाहा छ?
हजुर, पहिला त एकदमै थियो, तर अहिले अलि नियन्त्रण भए जस्तो छ।
किन,
सायद सबै सचेत भएर होला,
कसरी सचेत भयो होला नि त?
सबैले अब शिक्षा लिन थाले अनि सबैले शिक्षा लिएकाले पनि भन्न थाले, त्यो भएर होला लाग्छ।
अनि त्यो शिक्षा चाहिँ कसले दियो?
सरहरू अनि ठुला दाइ दिदीहरू।
भिक्टोरियाका दाइ दिदीहरूले?
हजुर,
ए अनि जस्तो यो बालविवाह भएपछि के हुँदो रहेछ भन्ने त्यो तिमीलाई थाहा छ?
मान्छेलाई असर पर्ने बच्चा जन्मँदाखेरि अनि पाठेघरमा असर पर्ने त्यस्तै त्यस्तै हुन्छ होला जस्तो लाग्छ।
तिमीले त गर्दैनौ नि होइन?
नै गर्दैन।
अनि कति वर्षको उमेरमा बिहे गर्ने सोच बनाएको छौ?
आफू आत्मनिर्भर भएपछि बल्ल
अनि आत्मनिर्भर चाहिँ कसरी हुँदो रहेछन् त, कसरी हुन्छन्?
धेरै पढेर आफूले नै जागिर खाएर आफूमा नै आँट हुनु पर्यो, त्यस्तो नै हुन्छ होला।
भोलि पर्सि त्यस्तो सपना छ म यस्तो केही बन्छु भन्ने त्यस्तो?
खै थाहा भएन, सपना त हुन्छ हुन्छ, धेरै हुन्छ, तर बन्न सकिन्छ या सकिन्न थाहा जस्तो लाग्छ।
जस्तो एउटा सपना भनिदेऊ न त, के बन्न मन छ, के गर्न भोलिका दिनहरूमा के बन्न भन्दा पनि के गर्न मन छ अथवा कस्तो सहयोग गर्न मन छ कसलाई होइन, भोलिका दिनहरूमा गएर के के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
नर्स बन्न पाए जस्तो हुन्थ्यो जस्तो लाग्छ।
ए, किन त्यो नै बन्नुपर्ने किन?
अरूलाई सहयोग गर्ने, अरूलाई बचाउने जस्तो लाग्छ।
अनि जब अब यो भिक्टोरिया कलेजका विद्यार्थीहरू आएर यहाँ यस्तै विभिन्न कामहरू गर्छन्, विभिन्न कार्यक्रमहरू गर्छन् होइन, अनि जस्तो तिमीहरूलाई हामी पनि त्यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्दैन? अनि त्यो चाहिँ किन हुन नसकेको होला?
लाग्न त लाग्छ, तर किन हुन नसकेका छैन।
जस्तो यो ठाउँलाई किन यस्तै जस्तो अरू मान्छेहरू आउँछन् होइन, विकट छ भन्छन् होइन, त्यो किन यस्तो भने होला नि?
धेरै बाटो पनि आएको छैन, त्यसैले होला। बाटोहरू अनि धेरै दुर्गम ठाउँमा छ भन्छन्, त्यसैले होला। यो स्कुललाई अझै धेरै माथि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अब धेरै माथि भन्नाले कस्तोतिर, कतातिर?
अनि त्यस्तै हामी तल बजारतिर पढ्न नजानु परोस् त्यस्तै, अनि स्कुलको फिस पनि धेरै नमागोस् त्यस्तै त्यस्तै लाग्छ।
अनि तल बजार जान पर्यो भने तिमीहरूलाई बेफाइदा चाहिँ के हुन्छ, अप्ठ्यारो के हुन्छ?
पैसा धेरै सकिन्छ अनि घरबाट छुट्टिएर जानुपर्ने हुन्छ, पैसा धेरै खर्च लाग्छ।
अनि घरबाट छुटेर जान दिनुहुन्छ त तिमीहरूलाई?
पढ्नको लागि त दिनुहुन्छ होला सायद।
अनि कहिलेकाहीँ जस्तो एउटा फिल, एउटा महसुस होइन, मान्छेको जीवन हो, जस्तो तिमी साना छौ होइन, अब तिमी जस्तै साना नानीहरू बजारतिर छन् होइन, उनीहरू पनि एकदम रमाइलो तरिकाले पढिराखेका छन् होला। तिमीहरू चाहिँ बिहानदेखि साँझसम्म काम गर्छौ अनि आफ्नै तरिकाले, अनि दुःख गरेर यहाँसम्म आउँछौ, यहाँबाट पढेर जान्छौ, भोलि फेरि जागिर खाइन्छ खाइन्न थाहा हुन्न होइन, दुःख छ नि त जीवनमा, धेरै दुःख छ। अनि कहिलेकाहीँ त्यस्तो पिर लाग्ने त्यस्तो हुन्छ कि हुन्न तिमीहरूलाई?
सायद हुन्न होला सायद। यदि पढ्ने मन छ भने त्यो विगतमा भए पनि हुन्छ, बजारतिर मात्रै जानुपर्छ भन्ने पनि हुँदैन। पढ्ने भएपछि यस्तै पढ्ने आफ्नो इच्छा चाहना हुनुपर्छ, यस्तै विगतमा भए पनि हुन्छ।
नमस्ते, म रमिता खड्का। मेरो घर घोराही 10 नारायणपुर, हाल भगवती उमावि सैगामा कार्यरत छु। 2071 सालदेखि मेरो यहाँ पहिलो पोस्टिङ यहीँ भएको हो, त्यही भएर म पहिलो नियुक्ति लिएर यहाँ आएको हो। हालसम्म यहीँ कार्यरत छु।
अहिले शिक्षण पेसा कस्तो भइरहेछ यो स्कुलको, विशेष गरी कस्तो फिल गरिरहनु भएको छ तपाईँले?
हुन त यो मेरो पहिलो नै हो, पहिलो पेसा पढ्दै थिएँ, त्यसपछि आयोगबाट नाम निस्केर म सिधै यहाँ आएँ। पहिले पहिले त अलि अप्ठ्यारो पनि भयो, सायद यहाँको भौगोलिक बनावट हिसाबले, अनि त्यसपछि यहाँ सरहरूसँग शिक्षक साथीहरूसँग घुलमिल नभएको कारणले होला। अहिले चाहिँ सहज हुँदै गएको छ।
अनि जस्तो तपाईँ आउने बेला हामी जस्तो तपाईँ अलिकति सुगममा बसेर पढेको एउटा विद्यार्थी हुनुहुन्थ्यो, अनि यो चाहिँ अलिकति दुर्गम भनिन्छ यो ठाउँलाई, यहाँका विद्यार्थीहरूको बोल्ने टोनदेखि लिएर उनीहरूको जीवनशैली पनि केही भिन्न चाहिँ छ होइन, त्यसले चाहिँ कतिको फरक पार्यो तपाईँहरूलाई?
हजुर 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 छ। धेरै फरक पार्छ। अब आफ्नो यहाँको वातावरण उहाँको वातावरणलाई त धेरै फरक पार्छ नै। धेरै जस्तो विद्यार्थीहरू यहाँका अनि मगर समुदायका भए हुनाले यहाँ त छन त छेत्री पनि छन्, तर धेरै जसो समुदाय मगर नै भएको हुनाले, मगरको बाहुल्यता भएको हुनाले ती छेत्रीहरू पनि त्यस्तै टट टोटो गरेर बोल्ने भएको हुनाले पहिले पहिले त अप्ठ्यारो भयो, के भनेको बुझ्न पनि गाह्रो भयो। पछि पछि तिनीहरूसँग घुलमिल हुँदाखेरि सहज हुँदै गयो।
अहिले चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
अहिले ठिकै छ, वातावरण अनुसार घुलमिल भइसकेछ। अब उनीहरूले भनेका शब्दहरू पनि बुझिन्छ, उनले के भन्न खोजिरहेको त्यो पनि थाहा पाइन्छ। अहिले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सजिलै हुँदै गएको जस्तो लाग्छ।
जस्तो तपाईँ सुगममा पनि बस्नुभयो, त्यहाँका विद्यार्थीहरूको बारेमा तपाईँलाई राम्रोसँग ज्ञान छ, थाहा छ, तपाईँ पनि त्यही ठाउँमा बसेर हुर्केको मान्छे, र यहाँका विद्यार्थीहरूको समस्या चाहिँ के हो खास गरी?
अब भौगोलिक बनावटको हिसाबले त धेरै टाढाबाट आउने गर्छन्, 2-3 घन्टा पनि हिँडेर आउने गर्छन् विद्यार्थीहरू पढ्नलाई भनेर। अब अभिभावकहरू धेरै जस्तो काममा वनपात घाँसपातमा बिताउँछन्, बालबच्चाहरू के गरिरहेछ भनेर त्यति केयर गर्ने उनीहरूसँग समय नै हुँदैन। त्यही भएको कारणले होला स्कुलमै पढेको जे हो त्यसैमा मात्रै सीमित हुन्छन्।
उनीहरूले घरमा गएर होमवर्कहरू गर्ने अनि त्यसपछि गृह कार्यहरू गर्ने अनि त्यसपछि घरमा अन्य काम गर्ने भएको हुनाले स्कुलतिर अलि त्यति चासो दिएको मानिनँ। त्यसै अब बाबुआमाको वातावरण पनि त्यसै भएर होला। अब तलतिरको हेऱ्यौँ भने त अब धेरै परिवर्तनै छ, धेरै फरक छ। त्यस्तै हो, धेरै फरक छ तलको र यहाँको हेरेर।
जस्तो त्यो कक्षा कोठामा विद्यार्थीहरू कस्तो खालको देखिन्छन्? जस्तो यिनीहरूले पढ्ने खालको अथवा नपढ्ने खालको, उनीहरू चाहिँ घरको प्रब्लम बोकेर स्कुलमा आउँछन् कि होइन, उनीहरू चाहिँ मानसिक रूपमा र साइकोलोजी रूपमा चाहिँ कतिको प्रिपेयर हुन्छन् ती विद्यार्थीहरू?
उनीहरू पढ्नलाई भनेर त घरबाट हिँडेर झोला बोकेर त आउँछन् नै, पढ्नै जान्छन् भनेर आउँछन्। कतिपय त घरमा काम गर्नुपर्छ भनेर अब स्कुलमा गएपछि खेल्ने ओर्ने भनेर बाटै पनि हराउँछन्। हामीले कतिपय बाटैबाट पनि ल्याउने गर्छौँ। अनि कतिपय पढ्छु भन्ने इच्छा छ तर परिवारले पुऱ्याउन नसकेको पनि अवस्था छ। त्यस्तो भइरहेछ।
जस्तो यो यहाँनिर जो जस्तो भिक्टोरिया कलेजले 6-7 वर्षदेखि तपाईँहरूलाई सहयोग गर्दै आएको छ, विभिन्न शैक्षिक सामग्रीदेखि लिएर विद्यार्थीहरूको पठन पाठनलाई सहज बनाउनका लागि ती विभिन्न कुराहरू सहयोग गर्दै आएको छ।
हजुर हजुर।
ती कुराहरूलाई युज गरेर पढाउँदाखेरि कतिको सजिलो अथवा कस्तो फिल भयो तपाईँलाई?
पहिले म आउँदाखेरि त भनिसकेँ 71 सालको नियुक्ति हो। अनि त्यति बेला आउँदाखेरि म सायद नयाँ भएको कारणले होला मैले सायद त्यति जानेको पनि थिएन, बुझेको छैन। शिक्षक सहकर्मी साथीहरूसँग मिलेर मैले सोधेँ, कति गल्तीहरू भए अनि सहजता लिनुभयो उहाँहरूले पनि, धेरै खुसी लाग्यो किनभने मेरो पहिलो यो कार्यक्षेत्र थियो। अनि पछि पछि सबै चिजलाई अवलोकन गर्दै जाँदा अब के गर्ने कस्तो गर्ने भन्दै जाँदै गर्दा भिक्टोरिया कलेजले दिएका सामानहरू, सामग्रीहरू, वाद्यवादनका सामग्रीहरू सेवा गराउँदाखेरि धेरै नै सजिलो भयो प्राइमेरी लेभलमा। अनि त्यसपछि तिनी शिशु क्लासलाई भुलाउनका लागि, नत्र बच्चाहरू आउने थिएनन्, सम्भावनै थिएन तिनीहरूलाई भुलाउनलाई। अनि त्यसपछि लिएर पढ्नलाई एउटा पुस्तक पनि देखिँदैन थियो पहिले। धेरै पुस्तकहरू लिएर भिक्टोरिया कलेजका भाइ बहिनीहरूले हाम्रो लाइब्रेरी स्थापना गरिदिनु भयो। कम्प्युटर शिक्षाको धेरै आवश्यकता थियो। तल तल मात्रै देखिन्थ्यो, यहाँ के हो कम्प्युटर शिक्षा हामीलाई थाहै नभए जस्तो लाग्थ्यो। तल त छ, यहाँ त के हो के हो, एकदमै भौँ र सागरमा परे जस्तो हुने। अनि त्यसपछि अब कम्प्युटर शिक्षाको पनि गुणस्तरलाई महत्त्व दिएर होला उहाँहरूले धेरै सोलरहरू दिनुभयो, कम्प्युटरहरू दिनुभयो, विद्यार्थीहरूले कम्प्युटर पढ्न पाउने भए। अनि त्यसपछि लिएर उनीहरूले दिएका सामानहरू, सामग्रीहरू, खेल्ने सामग्री, वाद्यवादक सामग्रीहरूबाट हामीलाई शिक्षण सिकाइ क्रियाकलाप गराउँदाखेरि हामीले पढाउँदा पनि असाध्यै सजिलो भएको छ। उनीहरू पनि विद्यालयमा यस्तो खेल्न पाइन्छ, यस्तो खेलाउन पाइन्छ भनेपछि खुब खुसी खुसी आउने गर्छन्।
अब भोलिका दिनहरूमा यहाँका विद्यार्थीहरूको समस्या होइन, विद्यार्थी समस्या र विद्यार्थी विद्यालयको चाहिँ आवश्यकता चाहिँ के हो जस्तो लाग्छ एउटा शिक्षिकाको नाताले भन्दाखेरि?
हजुर हजुर। यो हाम्रो आवश्यकता त अब विद्यालयमा हुनुपर्ने सम्पूर्ण किसिमको सुविधा त हुनु नै पर्छ। त्यति अझै पूर्ण रूपमा यो स्कुल भएको छैन। अनि अब लाइन यहाँको वातावरण हिसाबले अब यस्तै छ, भौगोलिक बनावट हिसाबले अब पछि पछि त विकसित हुँदै जाला। हालसालको हिसाबले भन्नुपर्दा भौगोलिक बनावटकै कारणले पनि हुनसक्छ यहाँ प्रगति हुन नसकेको। लाइनको सुविधा छैन, सोलर अब एकछिन चार्ज हुन्छ, कतिपय त बादल गऱ्यो भने गइहाल्छ। अनि कम्प्युटरहरू चलाउँदा चलाउँदै बन्द भइदिन्छन्, दिन चाहेको शिक्षा उनीहरूले पाउँदैनन्। त्यही भएर पनि हुनसक्छ।
म चाहिँ मेरो वास्तविक नाम देवीबहादुर घरती मगर हो। मेरो स्थायी ठेगाना साबिकको सैगा गाविस वार्ड नम्बर 9 लिथान र हाल घोराही उपमहानगरपालिका 19 सैगा नै पर्छ। म यस विद्यालयमा मिति 2058 सालदेखि 58 साल भदौदेखि नै हो र म यस विद्यालयमा 2017 सालदेखि प्रधानाध्यापकको रूपमा चाहिँ काम गरिरहेको छु।
ए, अनि यहाँ विद्यार्थीहरूको अवस्था अनि भौतिक पूर्वाधारहरूको अहिले चाहिँ अवस्था कस्तो छ त्यो कुराहरू पनि बताइदिनुहोस् न।
हाम्रो वास्तवमा यो भौगोलिक बनावटको हिसाबले पनि अब अलिकति टाढाकै हिसाबले छ र विद्यार्थी आउने हिसाबले पनि यहाँ 2 घन्टा 2.5 घन्टाको दूरीमा विद्यार्थी यहाँ आइपुग्छन् र विद्यार्थी आउने क्रममा पहिले सुरुमा चाहिँ भर्ना चाहिँ राम्रै हुन्छ र पछि क्रमैसँग ड्रप आउट हुने बढी यहाँ छ। तर वास्तवमा यो ड्रप आउट हुनुको मुख्य पछाडि यहाँ विद्यार्थीहरूमा पढ्ने सोच नहुनु र सँगसँगै अभिभावकको पनि त्यो चेतना स्तर अलिकति नउठ्नु हो कि भन्ने मलाई लाग्छ। यो किन ड्रप आउट यसरी हुन्छ भनेर यहाँका सरकारवाला, यहाँका बुद्धिजीवी लगायत यहाँका राजनीतिक दलहरू र अभिभावकहरूसँग पनि मैले पटक पटक छलफल गर्न खोज्छु, तर उहाँले काम चल्दैन, घर खेती चलाउनुपर्छ अनि गाईबस्तु पाल्नुपर्छ, सबै कुराहरूलाई चाहिँ हेर्दा समयमा उपस्थित गराउन सकिन्न। र बिचमा चाहिँ फेरि अनि अलिकति बाल विवाहको पनि कारण छ, 6 क्लासदेखि माथितिर विशेष बाल विवाहहरू हुने कारणले पनि यहाँ चाहिँ ड्रप आउट हुने गर्छन्। र भौगोलिक हिसाबले त्यसरी टाढा हुँदाहुँदै पनि यहाँको भौतिक अवस्थाहरू पनि हाम्रो अलिकति कमजोर जस्तो थियो पहिले, अहिले सुधारात्मक हिसाबमा पनि हाम्रो अगाडि बढिरहेछ। तर यो गुणात्मक हिसाबले हुनुपर्नेमा सङ्ख्यात्मक हिसाबले त केही भएको जस्तो छ। समग्रमा विद्यार्थीहरू यहाँ चाहिँ नियमित नहुनुको कारणको पछाडि चाहिँ मैले भौगोलिक विकटताको कारण नै त्यहाँनिर मैले सोच्ने गरेको छु।
यहाँ चाहिँ टाढामा कहाँ कहाँबाट आउँछन् विद्यार्थीहरू?
टाढाबाट यहाँ भनेको जस्तै साबिकको गाविस, सैका गाविस वार्ड नम्बर 5 खानी गाउँ भन्ने, खोली गाउँ भन्ने, त्यहाँबाट यहाँ आउन 2.5-3 घन्टा लाग्छ। र अर्को चाहिँ फेरि यहाँबाट राम्चे तिर्साङ साबिकको वार्ड नम्बर 1, अहिले अब समग्रमा हाम्रो 19 वार्ड भनिसकेपछि तिर्साङ नै पर्ने भयो, उहाँबाट आउने गर्छ। र यहाँ वार्ड नम्बर साबिकको 9 दम्ती, त्यसपछि लिथान मोपुल, यता चाहिँ बाम्लाबाट पनि आउने गर्छ। बाम्लाको यता चाहिँ भाग 6तिर होइन, यो 5 पोखरी अनि लगायत यता माथि के भन्छ यो देवकोट भन्ने साइडतिरबाट आउने गर्छन्।
त्यही त अब अनि जस्तो त्यो भिक्टोरिया कलेजले 6-7 वर्षदेखि एउटा प्रोजेक्ट चाहिँ यहाँ चलाइराखेको छ है, आफूले गरेका साना साना कुराहरू यहाँ सहयोग गर्दै आइराखेको छ।
हजुर हजुर हजुर।
यो सहयोगको ठ्याक्कै उपलब्धि चाहिँ यो यो भयो, यहाँले सहयोग गरेका कारणले चाहिँ हामीले चाहिँ यो गर्न पायौँ भन्ने जस्तो त्यस्तो केही भन्नु मन छ तपाईँलाई?
ए हाम्रो चाहिँ भिक्टोरिया कलेज 2068 सालबाट सुरु भएको हो, बिएम ग्रुपबाट। त्यहाँ आउने बेलाको अवस्था यहाँ जब आइसकेपछि उहाँहरूले यहाँ आइसकेपछि चाहिँ धेरै सुधारहरू भएको छ। जस्तै चाहिँ यहाँ चाहिँ हाम्रो लाइब्रेरी थिएन र हाम्रो आर्थिकको कारणले पनि त्यो स्थापना गर्न सकिरहेको थिएनौँ र विद्यालयले महसुस गरेको थियो लाइब्रेरी स्थापना गर्नुपर्छ, तर त्यसको पछाडि चाहिँ आर्थिक जोडिने भावनाले हामीले गर्न सकेका थिएनौँ। दुई चारवटा किताब लिएर राख्ने त गरेका थियौँ, तर त्यसलाई लाइब्रेरीको रूपमा चाहिँ राख्न सकिरहेको थिएनौँ। तर चाहिँ 2068 सालमा चाहिँ भिक्टोरिया कलेजले यहाँ आउने चाहिँ एउटा जमर्को गर्नुभयो र जसको चाहिँ कोअर्डिनेटरको रूपमा अहिले हाल पनि गरिदिइराख्नु भएको छ केबी चौधरी सर। उहाँसँग सँगसँगै पढाइ पनि थियौँ र उहाँले यहाँ आउनमा पनि अब सायद मेरो पढेको साथीको नाताले हुनसक्छ या चाहिँ यहाँ दुर्गम ठाउँमा यहाँ लगेपछि ठिक हुन्छ भन्ने सोचले हिसाबले आइसकेपछि लाइब्रेरी स्थापना गरिदिनु भयो। त्यतिखेर आउँदा सँगसँगै सोलर पनि ल्याइदिनु भएको थियो, 100 वाटको सरी के अरे 20 वाटको सोलर ल्याउनु भएको थियो र लाइब्रेरीका पुस्तकहरू पर्याप्त मात्रामा थिए। त्यसपछि चाहिँ 2069मा फेरि 100 वाटको र दराजहरू लाइब्रेरीको लागि राख्ने दराजहरू यिनी नै हुँदै अनि हामी जब चाहिँ हजुरको 100 what plus 20 गरेर 120 वाटको चाहिँ सोलर हाम्रो स्कुलमा भइसकेपछि हामीले शिक्षा कार्यालयमा 2070 सालमा अनि हामीले कम्प्युटर हुनुपर्यो, अहिलेको युग भनेको कम्प्युटर युग हो, हाम्रा बालबच्चाले सिक्न पाउनुपर्छ, हामीसँग सोलर छ, पर्याप्त मात्रामा छ भन्ने एक खालको जोरदारका यसलाई आधार बनाएर जोरदारका साथ माग गऱ्यौँ, निवेदन दियौँ र हामी चाहिँ 4वटा कम्प्युटर एउटा चाहिँ प्रिन्टर पनि ल्यायौँ। अनि जसले गर्दा चाहिँ हामीलाई कम्प्युटर ल्याउनमा पनि सपोर्ट भिक्टोरिया कलेजले नै गर्यो। त्यो मिडियाले पनि ल्याइदियो, अब सोलर छ, यस्तो भिक्टोरिया कलेजले सहयोग गरिरहेछ, लाइब्रेरी स्थापना गरेको छ र त्यहाँ चाहिँ ठिक छ, त्यहाँ सोलर रहेछ भनेर अनि अब विवेशले पनि सिफारिस गर्ने एउटा आधार बन्यो। त्यो हिसाबले अहिले हामीहरू अगाडि बढ्दै एउटा बढ्ने क्रम पनि त्यसरी चाहिँ मिल्यो र सँगसँगै 71, 72, 73 हुँदै अहिले 74मा सातौँ ग्रुप चाहिँ यहाँ अहिले आइराख्नु भएको छ। यहाँसम्म आइरहँदा उहाँहरूले धेरै कुराहरू यहाँ शैक्षिक सामग्रीकादेखि लिएर कम्प्युटर शिक्षादेखि लिएर यो प्रोजेक्टर भयो, त्यसपछि तपाईँको जेनेरेटर भयो होइन, अन्य यस्तै शैक्षिक सामग्रीहरू धेरै मात्रामा उहाँले हामीलाई दिनुभएको छ। र सँगसँगै यो दिइराखेपछि त्यसको पछाडि चाहिँ विद्यार्थीहरूले पनि पढ्ने एक खालको सोच बनाएका छन् र उहाँहरूले पनि यहाँ आउँदा क्लास दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो यो पुस्तकालयले तिमीहरूलाई चाहिँ शैक्षिक सामग्रीको रूपमा मात्रै नभएर सँगसँगै पढाइलाई पनि सपोर्ट गर्ने र पढाइलाई पनि अलिकति अगाडि बढाउनमा सहयोग गर्ने भावनाले यो प्रयोग गर्नुपर्छ। नानी बाबुले टाइममा चाहिँ पढ्ने र टाइममा बुझाउने या सकिन्छ भने घर लिएर जाने र फेरि यहाँ चाहिँ कुन समयमा हुन्छ प्रशासनले तोकेको लाइब्रेरीको नीति नियमअनुसार चलेपछि हुन्छ भन्ने खालको त्यो सोच बनाइदिइसकेपछि विद्यार्थीले कतिपयले चाहिँ गर्छन्, कतिपय बानी चाहिँ अझै पनि भएको छैन। तर पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने खालका हाम्रो शिक्षकहरू, यहाँका अलिकति बुद्धिजीवी मान्छेहरूले पनि त्यो खालको कुराहरू गरिदिइराख्दा अझ प्रभावकारी हुन्थ्यो भन्ने लागिरहेछ। तर समग्रमा हाम्रा विद्यार्थीहरू यो लाइब्रेरीको प्रयोगबाट थप ज्ञान हुँदो रहेछ भनेर कतिपय विद्यार्थी राम्रा पनि भएका छन्। अब सबैलाई नगनौँ होइन, यहीँबाट जस्तै मैले यही कुरालाई जोड्न खोजेँ कि हाम्रो विगत 2071 र 72को एसएलसीमा चाहिँ हाम्रो विद्यार्थी यहाँबाट टपरलाई भिक्टोरिया कलेज मार्फत गोर्खा बोर्डिङमा चाहिँ पढिरहेका छन्। हजुरको 71मा चाहिँ एउटा कमर्स विषय लिएर पढिरहेको थियो त्यो विद्यार्थी, अहिले चाहिँ त्यो छोड्यो भन्ने सुनिएको छ। अनि फेरि 72मा एउटा अशोक घरती भन्ने गएको थियो, अहिले सी सेक्सनबाट ऊ चाहिँ ए सेक्सनमा गएको छ र फर्स्ट डिभिजनमा पास गरेको छ भन्ने सुन्नमा आएको छ र मैले सोधेको छु प्रत्यक्ष रूपमा। र 73कै एसएलसीमा पनि अनि हाम्रो केशव घरती भन्ने अहिले पनि ए सेक्सनमा चाहिँ गएको छ, जोइन हुँदा चाहिँ सी सेक्सन भएको। र उनीहरूले त्यो प्रयोग गरिसकेपछिका कुराहरू उनीहरूलाई आफै पनि अनुभव सेयर गर्छन्। मैले वास्तवमा हामीहरू जब भिक्टोरिया कलेजले किताबको रूपमा मात्रै नभएर अनि यसलाई शैक्षिक सामग्रीको रूपमा एउटा थप शिक्षण सिकाइ क्रियाकलापमा र आफूलाई शिक्षाको लागि अलिकति शैक्षिक स्तर उन्नति गर्नको लागि यसले पनि सपोर्ट गर्छ भन्ने खालको कुराहरू उनले महसुस गरे, त्यो प्रयोग गरे। अनि उनीहरू आफै आएर पनि म चाहिँ विद्यार्थीले भन्न लगाउँछु, आफ्नो अनुभवहरू मैले सेयर गर्छु भन्ने खालको कुराहरू भनिरहेछन्। तर कतिपयमा चाहिँ त्यति बानी पनि परेको छैन। तर समग्रमा चाहिँ तुलनात्मक रूपमा धेरै राम्रो भएको छ।
जस्तै त्यो विद्यार्थीहरूको त्यो साइकोलोजी चाहिँ कतिको चेन्ज भएको छ, उनीहरू बोल्न सक्ने नसक्ने होइन, पहिला उनीहरूको हिँडाइ डुलाइ खवाइ, मान्छेसँग कोर्डिनेसन गर्ने, कुराकानी गर्ने, त्यस्तो चाहिँ कतिको प्रगति छ त्यस्तो?
हजुर हजुर, वास्तवमा धेरै भएको छ होइन। हाम्रो यो ठाउँमा अब शिक्षाको असाध्यै कमी नै हो र त्यो माझबाट त्यो समुदायबाट आएका विद्यार्थीहरू स्वभावले चाहिँ बोल्न नसक्ने, हिचकिचाहट आउने, लाज मान्ने त्यो खालको स्वभावहरू लिएर आएका विद्यार्थीहरूको बिचमा अनि भिक्टोरिया कलेज आइसकेपछि भाइ बहिनीहरू आउँदा विभिन्न क्रियाकलापहरू गर्ने, बोल्ने, हाँस्ने र केही कुराहरू भन्ने र यी क्रियाकलाप गरिरहँदा विद्यार्थीहरूमा ओहो दाइ दिदीहरू यसरी गर्दा पनि हामीले पनि गर्न सकिँदो रहेछ। वास्तवमा हाम्रो जस्तै त एउटा आँखा, दुईवटा आँखा, दुईवटा हात, एउटा मुख, दुईवटा कान भएको हामी जस्तै हो, वास्तवमा हामीले गरेपछि हुँदो रहेछ भन्ने खालको सोचका साथ उनीहरूले आफूले पनि केही कुराहरू ढुक्कसँग चाहिँ बोल्न सक्ने, जस्तै हिजो पनि देखिहाल्नुभयो आफ्नो स्वागत गीतहरू गीत रच्ने, त्यसपछि एउटा भनौँ स्टेजमा आएर चाहिँ आफ्नो प्रतिभाहरू देखाउने खालका कुराहरू गरिरहेछन्। यस्तै कहीँ हामी बेला बेलामा चाहिँ शुक्रबारे कार्यक्रम अतिरिक्त क्रियाकलापभित्र चाहिँ हजुरको चाहिँ खेलकुदहरू हुन्छ, हाजिरी जवाब हुन्छ, हिज्जे प्रतियोगिता हुन्छ, लगायत विविध लोकगीत प्रतियोगिताहरू हुन्छन् अनि अन्य खेलकुदहरू पनि हुन्छन्। यिनीहरूमा पनि स्वाभाविक रूपले चाहिँ उनीहरू आफ्नो प्रतिभा देखाउने अनि त्यहाँनिर भाग लिने गर्ने गरेको देखिन्छ। र यसको वास्तविक चाहिँ पहिले यसो थिएन बच्चाहरूमा, अब कोही आउने थिएन यहाँ, को आएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने खालको चाहिँ वातावरण सिर्जना गरिदिने त्यो खालको यहाँ कुनै सङ्घ संस्था पनि आएको थिएन। तर भिक्टोरिया कलेज आइसकेपछि बेला बेलामा आइराख्ने, ल है अर्को साल हामी आउँछौँ, तिमीहरू चाहिँ वास्तवमा धेरै कुरा सिक्नुपर्छ, अर्को पटक आउँदा तिमीले नमस्कार गर्न सक्ने, सफा सुग्घर हुन सक्ने अनि बोल्न सक्ने, आफ्नो परिचय दिन सक्ने खालका कुराहरू तिमीहरूले भन्न सक्नुपर्छ है भन्ने खालका केबी सरहरू लगायत हाम्रो रविन्द्र गुरुले पनि यसरी भन्ने गर्नुहुन्थ्यो। र साथै रविन्द्र सर आइसकेपछि हाम्रो यहाँ संस्कार पनि बसालिदिनु भएको छ, जस्तै ढोग्ने, आफूभन्दा ठुलालाई आदर सत्कार गर्ने, त्यसपछि तपाईँ भन्ने अनि नरम तरिकाले बोल्ने कुराहरू पनि यिनी सिकिसकेका छन् बच्चाहरूले।
जस्तो अब यो क्षेत्रको एउटा नमुना विद्यालयको रूपमा चाहिँ स्थापना गर्नको लागि, सञ्चालन गर्नको लागि तपाईँ स्वयं पनि लागिरहनु भएको छ होइन, एकदमै खट्नुभएको छ।
हजुर हजुर हजुर
खास गरी यो ठाउँको, यो क्षेत्रको यो स्कुललाई चाहिँ नमुना बनाउनको लागि अरू के के पूर्वाधार, कस्ता कस्ता कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ, त्यस्तो चाहिँ के लाग्छ तपाईँलाई, के योजना छ तपाईँको?
हजुर। वास्तवमा मलाई चाहिँ यो विद्यालयलाई नमुना बनाउनको लागि मैले एक खालको पञ्चवर्षीय योजना त बनाएको छु। म जस्तै चाहिँ पञ्चवर्षभित्रमा पहिले पूर्ण रूपमा भौतिक सुधार गर्ने मुख्य कुरो, त्यसपछि भौतिक सुधारको सँगसँगै अनि यहाँका अभिभावकलाई पनि अनि अहिले त 10 चलेको छ, हाम्रो 2065 सालदेखि 10 स्थापना हुँदै अहिलेसम्म निरन्तर चलिरहेको छ। तर अहिले हाम्रो चाहिँ यो अहिले नयाँ शैक्षिक संरचना अनुसार 9-12लाई माध्यमिक तह भनिसकेपछि त्यहाँसम्म लग्नको लागि हामी पहिले भौतिक सुधार गरौँ र त्यहाँसम्म लग्नलाई यहाँका जनताहरू पनि जागरुक हुँदै सम्बन्धित निकायमा अहिले हामीसँग दरबन्दी छैन त्यसलाई पनि फुलफिल गर्दै जाउँ र सबै दरबन्दीहरू पुरा भइसकेपछि अनि यो विद्यालयलाई सबै क्षेत्रबाट जस्तै चाहिँ अब एउटा नमुनाको रूपमा लिनको लागि त पानीको व्यवस्था हुनुपर्यो, अनि समयमा हाम्रो यो बिजुली आएको छैन, सोलरले मात्र पर्याप्त भनौँ यहाँ चाहिँ ऊर्जा दिन सकेको छैन, जस्तै कम्प्युटर शिक्षाका कुराहरू, बत्तीका कुराहरू, चार्जरका कुराहरू यावत कुराहरू गरिरहँदा सोलरले मात्रै त्यति नधानिराखेको अवस्थाले गर्दा अब बिजुली पनि ल्याउनु पर्यो। र यहाँका मान्छेहरू विशेष विद्यालयले गरेका आयोजनाहरूमा बोलाएका चाहिँ दिनहरूमा आवश्यकताको महसुस भइसकेपछि उहाँहरूले निम्ताएको बेलामा उहाँहरू आइदिएर विद्यालयको कार्यक्रममा सहभागी भइदिएर सुझाव सल्लाहहरू दिने गरिदिएमा पनि मेरो जो योजनाहरू पुरा हुन्थ्यो। र हामी आगामी दिनमा जस्तै यहाँबाट यो सैगा भने त एउटा पहाडी ठाउँ हो, यहाँ शिक्षाको उपयुक्तता हुँदैन भन्ने खालको जो जनतामा भरम छ, यहाँबाट घोराइ उपयुक्त हुन्थ्यो कि भनेर यहाँको जति यहाँ शिक्षा लिने विद्यार्थीहरू बजारतिर जाने एक खालको प्रवृत्ति चलिरहेको छ। हाम्रो राम्रो गुणस्तरीय चाहिँ शिक्षा एउटा नमुना विद्यालय चाहिँ गराउन सकियो भने सम्भवतया हामी यहीँ विद्यार्थीहरूलाई रोक्न सकिन्थ्यो। प्लस अब 10 क्लास पास गरिसकेपछि उच्च शिक्षाको लागि या +2 पढ्नको लागि तलतिर जाने विद्यार्थीहरूलाई पनि रोक्न सकिन्थ्यो र यहाँका जनशक्ति विद्यार्थीको चाहिँ बढ्दोमा अनुसारको लग्न सकियो भने भावी दिनमा हामीले यहाँ +2 प्राविधिक शिक्षाहरू चलाउन सकिन्थ्यो। र यहाँको चाहिँ विभिन्न किसिमका रोजगार कुराहरू जस्तै हामी यहाँको विद्यालयले दिन सक्ने शिक्षाहरू यहाँको प्राकृतिक स्रोत र साधनसँग यहाँको भौगोलिक अवस्थासँग चाहिँ म्याच खाने खालको प्राविधिक शिक्षा जस्तै कृषिका कुराहरू, वनका कुराहरू, अनि एनिमल साइन्स भन्छ एउटा पशु विज्ञानका कुराहरू, हरेक कुरालाई पनि यहाँ गराउन सकियो भने भोलिका दिनमा छिमेकी रोल्पा यहाँ प्युठान हामी नजिक नजिक यी विद्यालयलाई भनौँ विद्यार्थीहरू यहाँसम्म यो विद्यालयसम्म चाहिँ पठन पाठनको लागि आकर्षण गर्न सकिन्थ्यो कि भन्ने पनि लागिरहेछ। त्यो भावनाले समग्रमा चाहिँ यहाँको अभिभावक, यहाँको बुद्धिजीवी र अहिले हालै जनप्रतिनिधिहरूले पनि हामीलाई सपोर्ट गर्यो भने एउटा नमुना विद्यालय चाहिँ गराउन सकिन्छ भन्ने मलाई एक खालको आशा गरेको छु।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि श्री रविन्द्र गुरुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार पनि हुनुहुन्छ, पत्रकार सँगसँगै साहित्यकार पनि हुनुहुन्छ। निकै नै साहित्यमा डुबेको र सबैलाई साहित्यबाट मोहित पार्न सक्ने निकै नै शक्तिशाली ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ श्री नवीन अभिलाषीज्यूलाई अतिथि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा भिक्टोरिया कलेजका फ्याकल्टी मेम्बर आदरणीय सर श्री अर्जुन केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एओन टेलिभिजनका सञ्चालकज्यू हुनुहुन्छ अमृतमान ओली, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो सामु यति बेला चाहिँ हामी सबैलाई मनोरञ्जन गराउनको लागि राष्ट्रिय कलाकार हुनुहुन्छ श्री रोशन रत्नयाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। यस भगवती माध्यमिक विद्यालयका प्राचार्य श्री देवी बहादुर घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का शिक्षक दामोदर जोशीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्जुन पन्थीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोशनमान महतोज्यूलाई पनि यस्ता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ल ताली बजाउन किन साइलेन्ट?
फाटेपछि मुटु फाटेपछि दैवको के लाग्छ माया साटेपछि। मरेतुल्य भई बाँच्नु पर्दो रहेछ, मरेतुल्य भई बाँच्नु पर्दो रहेछ, स्वार्थी बैगुनीले डाँडा काटेपछि, मन फाटेपछि, मुटु फाटेपछि दैवको के लाग्छ माया साटेपछि। यति बेला चाहिँ हाम्रो साथमा नेक्स्ट कलाकार हुनुहुन्छ।
छोरी पो रहेछ भनी उसको मन छस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग छर्कियो, चङ्गियो अनि आफ्नो भाग्यलाई खोज्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी घरतिर फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल्दै थियो। उसको दिनचर्या यसरी नै सामान्य चल्दै थियो। केही वर्षपछि उनीहरूको फेरि बच्चा भयो, तर यसपालि छोरा पाएर होला किसान मक्ख भयो। तर बुवाले उनलाई पराया भन्दथ्यो। छोरीको भलाइभन्दा फाइदा र घाटा सम्झन्थ्यो। बिहे गर्दिन तम्सन्थ्यो, तर दाइजोले छस्कन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो। आफूलाई लाहुरे बताउँदै छोरीको हात माग्न थाल्यो। त्यतिमा किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ समाउन थाल्यो। अब किसान दङ्ग भयो, उसको मन प्रसन्न भयो। भोलि नै पण्डितलाई सायद हेराउनु पर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाई के चल्दथ्यो, जबरजस्ती आफ्नो छोरीको बाल विवाह गरिदियो। आज उनी कैद छिन् अँध्यारो कोठामा एक्लै, शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुँदा रुँदा आँखा दुवै सुनिएका छन्, उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश थियो उनमा एउटा जीवन बनाउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने। तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ, उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ। उनी कैयौँपल्ट टुटिसकिन्, सयौँपल्ट लुटिसकिन्, सिसा त होइन तर भित्रैबाट फुटिसकिन्। आजका दिनसम्म धेरै ग्राहकसँग सुतिसकिन्, भागेर उम्किन सही समयलाई कुरिरहिन्। एउटा दिन थियो उनी एक्कासी बेहोस भइन्। त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्। आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उसलाई एक वेश्या पात्र गन्दछ। Thank you.
निकै नै राम्रो उहाँको भूमिका छ। हाम्रो माझमा हुनुहुन्छ घग्गु भण्डारी। उहाँको कलाकारिताको जुन क्यापेसिटी छ एकदमै राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। उहाँलाई चाहिँ स्टेजमा आएर आफ्नो प्रस्तुति सो गरिदिनुको लागि हार्दिक
मैले यहाँ धेरै रमाइलो लाग्यो। म सरस्वती यताउता के अरे सम्बोधन गर्न मलाई त्यति राम्रोसँग आउँदैन। मैले यहाँ हिजोदेखि आजसम्मका केही कुराहरू टिपोट गरेर राखिरहेको छु। यहाँ सबैभन्दा मनपर्ने, मलाई मन पर्यो भने केपी सरको कमान्ड। तपाईँहरूलाई कस्तो लाग्यो? मैले धेरै भनेको छैन। गुरुको हाम्रो मोटिभेसन क्लास पनि हामीले कहिल्यै बिर्सन सक्दैनौँ, हो कि होइन? अनि हाम्रो दुर्गा दाईको कुकिज स्टोरी पनि हामीले कहिल्यै बिर्सन सक्दैनौँ, सक्छौँ त? त्यसै गरी अर्जुन सरको हाम्रो बिजनेस प्लान पनि हामीले टुरिज्म टुरिज्म बिजनेस प्लान पनि हामीले कहिले बिर्सन सक्छौँ? सक्छौँ त? नवीन सरको कविता पनि बिर्सिन सक्दैनौँ हामीले, सक्छौँ त? तारावाला कविता सक्छौँ त? अनि त्यसै गरी हाम्रो भिक्टोरियाका सम्पूर्ण जिग्री जिग्रिनीहरूलाई त बिर्सिने कुरै भएन, हो कि होइन? अनि त्यसै गरी हामीलाई यहाँ यस्तो स्वागत गर्ने भगवती माध्यमिक विद्यालयलाई बिर्सिन सक्छौँ त? यसै गरी हाम्रा राष्ट्रिय गायक अहिले पछिल्लो चरणमा रोशन रजगाई यहाँ आउनु भएको छ, उहाँलाई बिर्सिन्छौँ त? त्यसै गरी मैले यहाँ सम्बोधन गर्न चाहेँ, दुईवटा कमर्सियल मुभी बनाउनु भइसकेको अनि त्यसपछि 60वटा भन्दा बढी म्युजिक भिडियो निर्माण गरिसक्नु, डाइरेक्सन गरिसक्नु भएको एवन टेलिभिजनको एमडी अमृतमान ओलीलाई अहिले हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ, उहाँलाई बिर्सिन सक्छौँ त? तपाईँले युट्युबमा गएर कहिलेकाहीँ एओन टेलिभिजन सर्च गर्नुभयो भने पनि तपाईँले युट्युबमा 57,000 सब्सक्राइब भइसकेको छ उसको। कहिलेकाहीँ सब्सक्राइब गरेर आज यहाँको कार्यक्रम जस्ताको तस्तै तपाईँले त्यहाँ चाहिँ हेर्न पाउनुहुनेछ। म यता कामतिर लाग्छु। म यहाँ के अरे हर्केवाला टेलिसिरियल कतिले हेर्नुहुन्छ, म एक वर्ष भयो विगत लुरे भन्ने कार्यक्रम मैले हिजोदेखि अस्ति सरले एक दुईजनाले चिन्नु भएको, मैले अरू कसैलाई म यस्तो हो भनेर भने पनि थिएन, संयोगवश भन्न पाइयो। के अरे तपाईँले मैले यो अमेरिका र नेपालीको बिचमा अलिकति थोरै फरक छुट्याउन भनेर यहाँ अगाडि आएको छु। अमेरिकामा कस्तो व्यवहार हुन्छ, कस्तो व्यवहार गर्छौँ, कस्तो व्यवहारमा बस्छन् मान्छेहरू, र यहाँ नेपालमा मद्रासमा नेपालमा चाहिँ कसरी बस्छन् भन्ने कुरामा चाहिँ मैले तपाईँलाई जनाउनु गइरहेको छु। अब नेपाली केटाकेटीले गीत गाउनु पऱ्यो भने कसरी गाउँछन् थाहा छ? मलाई गीत त आउँदैन, फेरि मैले गीत गाएँ भने पल्लो घरको आन्टी होइन त्यसलाई कसले कुटेछ भनेर दौड्दै आउनुहुन्छ। अस्ति एकजना मैले यस्तै गीत गाइरहेको थिएँ, हे भनेर गीत गाइरहेको थिएँ, पल्लो घरको आन्टी आएर बडाङ एक झापा हिर्काएर जानुभयो। अनि आन्टी किन कुट्नु मलाई भनेको, अघि गीत गाए तैँले हो, हो तैँले गीत गाएर मेरो सुँगुर मऱ्यो, क्षतिपूर्ति कसले बेहोर्ने? त्यसदेखि मैले गीत गाउनु छोडेको थिएँ, फेरि आज संयोगवश चान्स पऱ्यो, अहिले गीत गाउनु लागेको छु। नेपालीहरूले, नेपाली के हाम्रो साना भाइ बहिनीहरूले फुच्चापच्चीहरूले गीत गाउने चाहिँ कस्तो भने अमेरिकामा जोनी जोनी यस पटमा गाउँछन् भने नेपालमा चाहिँ माथिबाट बगाइ ल्यायो बासी भातको डल्लो, आमा गई रक्सी ल्याउन बाले काटे चल्लो। ओ हो कि होइन? अब अमेरिका र नेपालको बिचमा मैले फरक छुट्याउँदैछु। अमेरिकामा बाउले, अमेरिकामा नभन्ने हाँस्नु त के हो, अमेरिकामा छोराले ड्याडी गुड नाइट भनेर भन्यो भने बाउले के भन्छ, good night son, have a sweet dream भन्दै निधारमा किस गर्छन्। तर नेपालमा बा गुड नाइट भनेर भन्यो भने बाउले के भन्छ त, होइन के का गुड नाइट हो, खुरो मुचेर सुत्न नत्र ओछ्यानमा मुत्ला, हो कि होइन? अन्यथा नलिनु होला, भाषा असभ्य छैन त्यति। अब त्यही अमेरिकाकै कुरा गरौँ, यो छोराले आफ्नो बाउको चित्र बनाइरहेछ, अनि त्यही बेलामा बाउ आइपुग्यो, what are you doing now my lovely son भन्ने छोरा बाउ आइपुग्यो। अनि छोराले बाउको चित्र बनाइरहेछ, भन्छ चित्र देखाउँदै, nothing dad, just try to make your picture daddy भनेर बाउलाई आफ्नो बाउको तस्बिर देखाएर आउँछ, चित्र देखाएर आउँछ। अनि बाउले भन्छ, oh no, very good job my son, to be continue continue भन्छ। तर नेपालमा के भन्छ त, बाउ आयो छोराले चित्र बनाइरहेछ, होइन के रहेछ रामे। यस घटनाका कथाका पात्रहरू सबै घटना कथाहरू काल्पनिक हुनेछन्, कसैले के अनि के गरिरहेछ सानो, ल के गरिरहेछ सानो भन्नु। अनि बा मैले तपाईँको चित्र बनाइरहेको छु, होइन किन बनाउनु पर्यो तेरा बाको खप्पर, अब केही काम नभएर कापी कलम सिद्ध्याउनु छ नि त भन्दै दुई झापड हानिदिन्छ। यो अब यो अमेरिका र नेपालको बिचको यो के अरे फरक चाहिँ अमेरिकन भेष नेपालीलाई एकछिन स्टप गरौँ, यसको विषयमा हामीले सर्ट मुभी बनाउँछौँ, त्यो पनि एओन टेलिभिजनकै युट्युब च्यानलबाट तपाईँले हेर्न पाउनुहुनेछ। हामी किप इन टचमै छौँ। अब एउटा मान्छे मभन्दा 2-4 वर्ष अलि जेठो मान्छे, दुईवटा अगाडिका दाँत फोक्ल्याक्कै झारेर यस दुईवटा दाँत हातमा यसरी लगेर चाहिँ डाक्टर साहब, डाक्टर साहब मेरो उपचार गरिदिनु पर्यो भनेर डेन्टल क्लिनिकमा गएछन्। अनि डाक्टरले सोध्नु त पर्यो, अनि डाक्टर साहब के अरे, अनि सर तपाईँको दाँत चाहिँ कसरी झऱ्यो? मेरो बुढीले ऊ आत्तिँदै रुँदै अब राम्रोसँग थोरै बोली दुईवटा अगाडि गर्दा गइगएको छ। अनि डाक्टर साहब मेरो बुढीले कडा सुक्खा रोटी पकाएको थिए, अब खान्न भन्न पर्दैन, खान्न भन्दा त हुन्थ्यो र, केही खान्न भन्दा त यस्तो भयो। अब यता सिन्धुपाल्चोकतिर धुर्मुसेले, माग्ने बुढाले, अनि त्यसपछि सुन्तलीले अलग अलग। अब अहिले त सरले चल्लाको कुरा पनि गर्नुभयो, ब्रोइलर चल्ला पाल्न भनेर नेपाल सरकारले थुप्रै अनुदान दिएछ, फ्रीमा सबै चल्ला सल्ला खोर सोर अनि चाहिने तिनी भाँडाकुँडा दाना खाने प्लेट स्लेट सबै अनुदानमा दिएछ। अनि उनीहरूले पाल्न थालेछन्। पालेको केही महिना नपुग्दै केही महिना नबित्दै चाहिँ भकाभक चल्ला मर्न थालेपछि त्यहाँको सिडिओ साहब अनि त्यसपछि सबै प्रहरी प्रशासन अनि त्यसपछि मिडियाकर्मीहरू गएर चाहिँ थर्काउन थालेछन्। गएर सबभन्दा पहिला तग्मे बुढालाई सोधेछन्। तग्मे बुढाको लिस्ट हेरे, होइन तग्मे चाहिँ तपाईँको त 100वटा चल्ला मरेछ नि, के खुवाउनुहुन्छ चल्लालाई? हेर्नुहोस् मैले त प्योर मकै खानिदिन्छु, मकै भुटेर खानिदिन्छु भनेर। ए मकै भुटेर भुटेर मकै खुवाएर चल्ला मार्ने इन्सपेक्टर साहब यसलाई समात्नुहोस् जेल हाल्ने। अब माग्ने बुढा भने चल्ला मरेका छन्, धुरुसे भने चल्ला मरेका छन्, सुन्तले पनि चल्ला मरेका छन्, उनी त आत्तिने भयो। अनि चाहिँ गएछ, पालो आयो माग्ने बुढाको। माग्ने बुढा कहाँ गएछन्, माग्ने बुढा पनि यसरी डाटा खोलेर हेरेछन्, माग्ने बुढा पनि 150 चल्ला मरेछ। सिडिओ साहबले भन्नुभएछ, के हो माग्नेजी तपाईँको चल्ला मरिरह्यो नि, तपाईँले के खुवाउनुहुन्छ चल्लालाई? अब ओहो मकै भुटेर खुवाउँछु भन्दा त चल्ला मरे होइन, मकै भुटेर खुवाउँछु भन्दा कुरा खाले म त मिठो मिठो भन्छु भनेर हेर्नुहोस् मैले त चल्लालाई खिर पकाएर खुवाउँछु। ए खिर पकाएर खुवाएर चल्ला मार्ने इन्सपेक्टर साहब यसलाई पनि समात्नुहोस्, हाल्नुहोस् खोरमा। धुर्मुसे डराएर थुर थुर भइरहेको रहेछ, थुर थुर डर। अब धुर्मुसे पनि पाला आयो, धुर्मुसे हेऱ्यो, धुर्मुसे पनि डाटा खोलेर हेऱ्यो, धुर्मुसेको पनि 150 भन्दा बढी चल्ला मरिसकेका रहेछन्। धुर्मुसजी तपाईँले के खुवाउनुहुन्छ चल्लालाई, यसरी चल्ला मार्ने? थर्काए सिडिओ सरले। अनि त्यस अब त्यस्तो मिठो खिर खुवायो भन्दा त चल्ला उसले जेलमा हाल्यो, उसलाई त धुर्मुसे डर लाग्यो। धुर्मुसेले भन्यो, सिडिओ साहब मैले त चल्लालाई दिनकै 5-5 रुपियाँ दिन्छु, जे जे खान्छन् खाउनु। मैले यो अहिले तपाईँहरूले माफ गर्नु, तपाईँहरूले अहिले दोहोरी ब्याटल कतिको हेर्नु युट्युबमा हेर्नुभयो नि? हात उठाउनु त एकचोटि। दोहोरी ब्याटल कतिले हेर्नु युट्युबमा? क्या झ्याउल्याएर चाहिँ हात उठाउन। सानो दोहोरी भनेको थिएँ, ऱ्याप भोइस सामान्य खालको त्यस्तो छैन। ओ मैया, एउटा राम्रै केटी थिएँ, ओ मैया तिमी पनि कन्ने न म पनि कन्ने, कन्या कन्या मिलेर घर बन्ने, घरमा सिन्की अचार के छ विचार। अनि कान्छी चाहिँ हेर्नुहोस्, तिनी कान्छी चाहिँ करातेको डबल बेड के अरे टुडनवाला परेछन्, करातेको टुडनवाला परेछन्। अनि मेरो दोहोरी देखेर सरले भने जस्तै कहाँको साहित्य आयो भनेर एक झाप्पु यहाँ हानेर दुईजना झऱ्यो, दुईवटा दाँत झऱ्यो। म टुवा परेर हेरिराखेँ। अनि उनले भ्वाक्क मुखमा हालेर भनिन्, ओ ट्यापे घर सर पर्ने होइन, अब त्यो झर्या दाँत चाहिँ गर्ने अरे। दोहोरी मलाई यति धेरै गाउनु त आउन्न, लास्टमा अब एउटा मात्रै गीत गाउँछु डबल मिनिङवाला, कसको डट्टी मान्छे भन्ने कुरा यति चेक हुन्छ ल। अब अङ्ग्रेजी त्यो धेरै बुझ्दैन, अब लिसन केयरफुल है। पानको पात माया तिमीलाई सम्झन्छु दिन रात, बाँदरको रातो मुख। कस्तो हाँसिरहेको। अर्को एउटा लास्ट डट्टी मान्छे। ए सानो तिनी कान्छी बाख्राको पुच्छर। म जाउँ कि यो गीतलाई पुरा गरौँ? यो गीतलाई गाउँ कि पुरा गरौँ?
लामो लामो दाँत सुन मेरी निर्माया। अब लास्टमा एउटा नवीन सर बाँकी हुनुभयो। सर प्लिज एउटा कविता मलाई पनि हेर्नु। अघि उहाँले कविता भन्दाखेरि कविता कस्तो याद आयो। म त धेरै कविता लेख्न जान्दिनँ। मेरो कविताको शीर्षक छ दुई थोपा आँसु। मेरो कविताको शीर्षक छ दुई थोपा आँसु। अब कविता सुरु भयो है, यो शीर्षक मात्रै हो। मेरो कविताको शीर्षक चाहिँ दुई थोपा आँसु। अब सुरु भयो है कविता। मेरो दुई थोपा आँसु तप्प तप्प। कविता सक्यो, धन्यवाद।
बिहे गरेर पनि भिनाजुलाई साली चाहिन्छ, बिहे गरेर पनि भिनाजुलाई साली चाहिन्छ। झकुजीको लागि एकचोटि सबैको जोरदार ताली चाहिन्छ।
त हिजो नै आएको भए अझ रमाइलो हुन्थ्यो जस्तो लागिरहेछ माहौल देख्दाखेरि। Thank you, हाम्रो एकदम राम्रो होस्ट गर्नुभएको छ। अनि सबै भिक्टोरियन्सलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु फर this invitation. अनि स्पेसल्ली हाम्रो केबी दाई, अनि त्यसै गरी हाम्रो रविन्द्र गुरु हुनुहुन्छ, नवीन अभिलाषीजी हुनुहुन्छ, त्यसै गरी भिक्टोरियाको हाम्रो सम्पूर्ण टिम, स्टाफ्स, त्यसै गरी यो हाम्रो सैघा स्कुल परिवारलाई पनि म thank you भन्न चाहन्छु। ओके, कतिपयसँग चिनजान भएको छैन, कतिपयसँग सायद प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा भएको होला। म थोरै आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु।
तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी। माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी।
मादल पनि बजाउनु होला है त।
तिम्रो मेरो मन मिल्दा एउटै मुटु भाथ्यौँ, हो तिम्रो मेरो मन मिल्दा एउटै मुटु भाथ्यौँ, सुख दुःख एकअर्कामा बाँड्ने कसम खाथ्यौँ, तिम्रो मेरो मन मिल्दा एउटै मुटु भाथ्यौँ, सुख दुःख एकअर्कामा बाँड्ने कसम खाथ्यौँ। ओ तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी। फुल जस्तै फुल भन्यो फुल बनेर हेरे, हो फुल जस्तै फुल भन्यो फुल बनेर हेरे, काँडामा हिँड्न लायो काँडैमा सेरिए, फुल जस्तै फुल भन्यो फुल बनेर हेरे, काँडामा हिँड्न लायो काँडैमा सेरिए। ओ तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी।
Thank you.
गरेकै राम्रो आँखा तरेकै राम्रो, गाली गरे झैँ गर्दै, गाली गरे झैँ गर्दै, माया गरेको राम्रो शङ्का गरे बिर्सु तिम्रो याद आउन खोज्छ किन होला, जति बिर्सु तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रो गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्सु तिम्रो याद आउन खोज्छ किन होला। बिहे अझै भएको छैन जोबन झल्क्यो ख्यालैमा, बिहे अझै भएको छैन कुन मोरीलाई रोजु मैले मनैले थाहा छैन। कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा। यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, यो ज्यानको पछि लाग्ने धेरै थिए पहिले त, राम्रा जति तर्की तर्की हिँड्छन् अहिले त। कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा। साथीभाइले किनी ल्याउँछन् श्रीमतीलाई साडी, साथीभाइले किनी ल्याउँछन् श्रीमतीलाई साडी, लगन जुर्ने भइन आफ्नो फुले इलाली। कान्छीको रुमाल खस्यो पानीमा, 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 कान्छीको रुमाल खस्यो पानीमा। ठिक छैन जमाना, ठिक छैन जमाना। औ नाचौँ, औ नाचौँ, औ नाचौँ, औ नाचौँ, औ औ नाचौँ न एकैछिन, रमाइलो गरौँ आजको दिन। औ औ नाचौँ न एकैछिन, रमाइलो गरौँ आजको दिन, रमाइलो गरौँ आजको दिन। नाचौँ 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 कम्मर भाँचौँ, नाचौँ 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 कम्मर भाँचौँ, कम्मर भाँचौँ, कम्मर भाँचौँ। आजको पल सेलिब्रेसन गर्न धेरै धेरै फन हुन्छ, होलिडे मनाउन सधैँभरि आउँदैन, एकचोटि आउँछ। डान्स गरौँ सबैले, डान्स गरौँ, डान्स सेलिब्रेसन डान्सहरू गर्न फन हुन्छ, सधैँ डान्स गर्न, रमाइलो गर्न होलिडे कतिपय, रमाइलो गर्न होलिडे कतिपय। आजको दिन हाम्रै छ, सबैले गरौँ डान्समा डान्स, डान्स गरौँ डान्स, डान्स गरौँ डान्स। एकछिन म गीत गाउँछु, सबैजना नाच, यही गीतको तालमा कम्मर भाँच, कम्मर भाँच, कम्मर भाँच। अब गाउने तिम्रो पालो, ताली बजाइदेऊ न, सँगै नाचौँ रिजेको बेस बढाइदेऊ न, बेस बढाइदेऊ न, बेस बढाइदेऊ न। हो औ नाचौँ, औ नाचौँ, औ नाचौँ, औ नाचौँ।
आउ नाचौँ, आउ नाचौँ, आउ नाचौँ।
पराए बुट्टा पनि छुट्टा छुट्टै देखेर मन पराए, तिम्रो कुर्ताको बुट्टै देखेर मन पराए, बुट्टा पनि छुट्टा छुट्टै देखेर मन पराए। तिम्रो रूपको के चर्चा गरौँ र मैले, तिम्रो रूपको के चर्चा गरौँ र मैले, तिम्रो कुर्ताको बुट्टै देखेर मन पराए, बुट्टा पनि छुट्टा छुट्टै देखेर मन पराए। तिम्रो रूपको के कुरा गरौँ र मैले, म तिम्रो खुट्टै देखेर मन पराए। चढ्यो जवानी किन किन झोकिन मन लाग्छ, स्कुलको गेट नेर एकैछिन रोकिन मन लाग्छ। चढ्यो जवानी किन किन झोकिन मन लाग्छ, कुरकुरे बैस चढेपछि यस्तो पनि हुँदो रहेछ, कुरकुरे बैस चढेपछि यस्तो पनि हुँदो रहेछ, आँखै नहेरी केटीसँग ठोकिन मन लाग्छ। चढ्यो जवानी किन किन झोकिन मन लाग्छ, स्कुलको गेट नेर एकैछिन रोकिन मन लाग्छ।
धेरै धेरै माया र स्नेहका साथमा म नुहाइँदै थिएँ। धेरै धेरै माया र स्नेहका साथमा म नुहाइँदै थिएँ। थिएँ म निन्द्रामै, तर पनि कुन्नि किन म यति सजाइँदै थिएँ। थाहा छैन मलाई, थाहा छैन मलाई कुन चाहिँ अनौठो खेल भइरहेको थियो मेरो घरमा। थाहा छैन मलाई कुन चाहिँ अनौठो खेल भइरहेको थियो मेरो घरमा। बच्चा जसरी म काँधमा उठाइँदै थिएँ। थिए मेरा साथमा त्यस बखत हरेक आफ्ना मान्छे, थिए मेरा साथमा त्यस बखत हरेक आफ्ना मान्छे, तर पनि कुन्नि किन म यति कसैको मुखबाट पुकारिँदै थिएँ, तर पनि कुन्नि किन म यति कसैको मुखबाट पुकारिँदै थिएँ। जो कहिल्यै हेरेका पनि थिएनन् मायाका नजरले, जो कहिल्यै हेरेका पनि थिएनन् मायाका नजरले, आज ती सबैले मैमाथि मायाको भारी बिसाउँदै थिए, आज ती सबैले मैमाथि मायाको भारी बिसाउँदै थिए। थाहा छैन, थाहा छैन हैरान थिए सबैमा सुतिरहेको देखेर, थाहा छैन हैरान थिए सबैमा सुतिरहेको देखेर, त्यही भएर होला जोर जोरले रुँदै म सुमसुम्याइँदै थिएँ, त्यही भएर होला जोर जोरले रुँदै म सुमसुम्याइँदै थिएँ। काँपेर आयो, काँपेर आयो यो आत्मा, काँपेर आयो यो आत्मा मेरो त्यो घर देखेर, काँपेर आयो यो आत्मा मेरो त्यो घर देखेर, अनि थाहा भयो कि अब त म जलाइँदै थिएँ, अनि थाहा भयो कि अब त म जलाइँदै थिएँ। चिच्याउँदै रोए, चिच्याउँदै रोए मेरो त्यो ठेगाना देखेर, चिच्याउँदै रोए मेरो त्यो ठेगाना देखेर, जहाँ म सदाका लागि मेटाइँदै थिएँ, जहाँ म सदाका लागि मेटाइँदै थिएँ। मायाको संसार, मायाको संसार थियो जुन मनमा मेरो लागि, मायाको संसार थियो जुन मनमा मेरो लागि, त्यही संसारबाट आज म एक पलमा नै भुलाइँदै थिएँ, त्यही संसारबाट आज म एक पलमा नै भुलाइँदै थिएँ। थिएँ म निन्द्रामै, तर पनि कुन्नि किन यति म सजाइँदै थिएँ, धेरै माया र स्नेहका साथमा म नुहाइँदै थिएँ। यो अलि सेन्डी भयो है। सुन्नमा आयो कि आज फेरि एउटा महिला बलात्कारको शिकार भयो, सुन्नमा आयो कि आज फेरि एउटा महिला बलात्कारको शिकार भयो, पढेर यो खबर मेरो देश शर्मसार भयो, पढेर यो खबर मेरो देश शर्मसार भयो। उज्जवल नेपालको सपना, उज्जवल नेपालको सपना देखेको थियो जुन आँखाले, उज्जवल नेपालको सपना देखेको थियो जुन आँखाले, आज देखेर यो भविष्य हृदयमा पीडा र मनमा भए अपार भयो, देखेर यो भविष्य हृदयमा पीडा मनमा भए अपार भयो, किनकि आज फेरि एउटा महिला बलात्कारको शिकार भयो, आज फेरि एउटा महिला बलात्कारको शिकार भयो। पीडा, मेरो गजलको शीर्षक छ पीडा। जहिले पनि यस्तै सेन्टीमा लेखिदिन्छु कि म। जिन्दगीमा आफूबाट आफै हार्दाको पीडा बेग्लै, जिन्दगीमा आफूबाट आफै हार्दाको पीडा बेग्लै, शिखरबाट बेसी पाइला झार्दाको पीडा बेग्लै। कसको के लाग्छ, कसको के लाग्छ, समय र अवस्था प्रतिकूल भए, कसको के लाग्छ समय र अवस्था प्रतिकूल भए लक्ष्यबाट हारेर अन्तै कदम सार्दाको पीडा बेग्लै, लक्ष्यबाट हारेर अन्तै कदम सार्दाको पीडा बेग्लै। बलिया र निर्धाबीच, बलिया र निर्धाबीच मार्ने र मारिने यो दुनियाँमा, बलिया र निर्धाबीच मार्ने र मारिने यो दुनियाँमा, तर आफ्नैले आफ्नैलाई मार्दाको पीडा बेग्लै, तर आफ्नैले आफ्नैलाई मार्दाको पीडा बेग्लै। जसले बाजी जित्छ, जसले बाजी जित्छ उसकै जय जयकार हुन्छ, जसले बाजी जित्छ उसकै जय जयकार हुन्छ, हार्ने माथि सबैहरूले विचित्रले हेप्दाको पीडा बेग्लै, हार्ने माथि सबैहरूले विचित्रले हेप्दाको पीडा बेग्लै। धन्यवाद।